Being myself a female होइन, I do understand the problems होइन। अनि just living with one breast is difficult होइन। एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, it's a matter of the त्यो पछिको जुन आफ्टर लाइफ छ त्यसमा चाहिँ सोसली मुभ गर्न र एउटा जुन फिमेलको एउटा प्राइड हो नि ब्रेस्ट भनेको त होइन, र एउटा लेभल अफ कन्फिडेन्स चाहिँ एकदमै डाउन हुन्छ। सो त्यसलाई चाहिँ हामीले चाहिँ कसरी प्रिजर्भ गर्ने त, बाहिरतिर त भइरहेछ होइन, नेपालमा त भएको छैन, तर त्यही कुरा नेपालमा हामीले ल्याएर कसरी त्यसलाई चाहिँ इस्टाब्लिस गर्ने, कसरी यो ट्रेन्ड चेन्ज गर्ने भनेर चाहिँ त्यतिर चाहिँ मैले खास यसरी लागिरहेको हो।
माथि गइसकेको उमेरको व्यक्तिलाई पनि यदि यो स्तन क्यान्सर भएको छ भने पनि त्यसको शल्यक्रिया चाहिँ राम्ररी गर्न सकिन्छ?
सकिन्छ। त्यसमा पनि हामीले चाहिँ राम्रोसँग चाहिँ अपरेट गर्न सक्छौँ। हामीले एटिजको पनि फ्यु पेसेन्ट्सहरू अपरेट गरेछौँ and they are doing very well। अहिले पनि फलोअपमा आउनुहुन्छ, राम्रो नै भएको छ। अब ब्रेस्टमा भनेको विभिन्न प्रकारको गाँठोहरू हुनसक्छ र एज ग्रुप अनुसार चाहिँ त्यो टाइपको गाँठोहरू पनि कुनै एज ग्रुपमा चाहिँ अब यङ्गर एज ग्रुपमा चाहिँ होइन फाइब्रोएडेनोमा भन्छ, त्यो टाइपको गाँठोहरू कमन हुन्छ। बिचको एज ग्रुपमा सिस्टहरू धेरै देखिन्छ, अलिक पछिकोमा मेबी क्यान्सर्सहरू देखिन्छ। सो तर डिफ्रेन्ट टाइपको चाहिँ गाँठोहरू चाहिँ हुन्छ होइन, तर सबै क्यान्सरस हुँदैन। फर्स्ट थिङ भनेको खासै ब्रेस्टमा गाँठो भयो भने त्यस्तो आत्तिहाल्नु पर्दैन, किनभने मेबी 20देखि 30% जति क्यान्सर होला, तर बाँकी जुन यो 70-80% छ तिनीहरू चाहिँ खासै क्यान्सरस टाइपको ट्युमर चाहिँ हुँदैन होइन, तर पनि देखाउन चाहिँ जरुरी छ। 100 क्यान्सर पेसेन्ट्स छ ब्रेस्ट क्यान्सरको भने त्यसमा एउटा चाहिँ मेल ब्रेस्ट क्यान्सर हुन्छ, so 99 will be females होइन। सो त्यो रेसियोमा छ कि it's very rare, त्यस्तो एकदम कमन चाहिँ होइन, तर पनि अब केटा मान्छेमा पनि यो ब्रेस्टमा चाहिँ केही त्यस्तो चेन्जेसहरू फिल भयो भनेदेखि चाहिँ आफूलाई एनी टाइप अफ चेन्जेस, कहिले खटिरा जस्तो मात्र पनि हुनसक्छ, त्यसलाई इग्नोर पनि गरिन्छ होइन, छालाको केही समस्या सानोतिनो हो कि भनेर, या अलिअलि डिस्चार्जहरू पनि आउन सक्छ। सो त्यस्तो पनि केही छ भनेदेखि मेलमा त्यसलाई इग्नोर चाहिँ गर्न मिल्दैन। इम्युनोथेरापी चाहिँ हामीले यो अब जस्तै यो किमो दिन्छ होइन, त्यो पछि चाहिँ अब इम्युनोथेरापीहरू भनेर चाहिँ यो पनि एउटा पार्ट अफ यो क्यान्सर ट्रिटमेन्टमा यो चाहिँ बुस्टको लागि चाहिँ दिने हो। यो यसले चाहिँ एट the and होइन क्यान्सर सेल्सहरूलाई नै नियन्त्रणमा ल्याउनको लागि चाहिँ इम्युनोथेरापीहरू पनि दिने चलन चाहिँ टार्गेटेड थेरापीहरूमा चाहिँ आउँछ।
शङ्काले लङ्का जलाउँछ अनि अविश्वासले अविश्वासकै घर ढलाउँछ। आउनुहोस् त्यो शङ्का आशंका सबैलाई खोतलौँ, नयाँ कथा सुनौँ, नयाँ आयाम भरौँ। यसरी उठौँ कि फेरि उठ्नलाई गाह्रो नहोस्, यसरी उडौँ कि अब फेरि पखेटा मजाले पलाओस्। यसरी नै कथा सुनाउँछौँ हामी अनि सुन्छौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ खास व्यक्तिको साथमा, खास कथा सुन्न, खास ती कहानीहरू खोतल्न, जुन सुनिसकेपछि खोतलिसकेपछि जीवनले नयाँ आयाम पाउनेछ, सुन्दर भएर स्वस्थ भएर नयाँ जीवनको परिकल्पना गर्न सकिनेछ। आज हामीसँग हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व, यानि कि डाक्टर बनिरा कार्की हुनुहुन्छ, जो चाहिँ स्तन क्यान्सर विशेषज्ञ पनि हुनुहुन्छ। आज हामी उहाँसँग रहेर विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते श्रीजी,
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धेरै धेरै धन्यवाद कार्यक्रममा निमन्त्रित गर्नुभयो।
हजुर, आइदिनु भयो यसको लागि चाहिँ thank you so much. हामी रियल स्टोरी टाइमको पुरै टिमको तर्फबाट फेरि पनि welcome to the show भन्न चाहन्छौँ।
Thank you.
म्याम, अब मैले फर्स्टमै भनिहालेँ होइन, हजुर त स्पेसलिस्ट हुनुहुन्छ, तर सबैभन्दा सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी अक्टोबर महिनाको अन्तिम दिनमा छौँ छन चाहिँ होइन। अब यो अक्टोबर महिनालाई एकदमै स्पेसल पनि मानिन्छ, ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर पिङ्क अक्टोबर पनि भनिन्छ। यो कन्सेप्ट चाहिँ कहाँबाट कसरी आयो म्याम, केही छ यसमा?
यो कन्सेप्ट चाहिँ धेरै पहिला चाहिँ यो युएसबाट आएको, स्पेसली नम्बर अफ यो ब्रेस्ट क्यान्सरको केसेसहरू चाहिँ इन्क्रिज हुन थाल्यो। त्यसमा चाहिँ अब यो केटी मान्छेहरू चाहिँ एकचोटि यो ब्रेस्ट परीक्षण गर्न चाहिँ अप्ठ्यारो मान्ने, लजाउने, लुकाउने, ओपनली त्यसको बारे खुलेर चाहिँ कुरा नगर्ने हुनाले चाहिँ यसबाट चाहिँ हुन गएको यसको असरले गर्दाखेरि चाहिँ मृत्युदरहरू पनि बढ्दै गयो। सो यसको लागि चाहिँ अब यो फर्दर यो अवेरनेस होइन, जनचेतना जगाउनको लागि चाहिँ एउटा क्याम्पेन त्यहाँबाट पहिला सुरु भएको हो र यसलाई चाहिँ पिङ्क अक्टोबर भनेर पनि भनिन्छ, because यसमा चाहिँ पिङ्क भनेको चाहिँ एउटा फिमेलको चाहिँ एउटा कलर भनेर सिम्बलाइज गर्ने हुनाले चाहिँ पिङ्क अक्टोबर भनेर चाहिँ ब्रेस्ट क्यान्सरलाई चाहिँ एउटा यो सिम्बल दियो। अब यो सिम्बल दिएर चाहिँ अब ओपनली चाहिँ धेरै जसो ठाउँमा चाहिँ म्याराथनहरू, रनहरू, धेरै फन्ड रेजिङ प्रोग्राम्सहरू गरेर चाहिँ अब हामीले चाहिँ ब्रेस्ट क्यान्सर या चाहिँ ब्रेस्टमा कुनै पनि प्रब्लम भयो भने चाहिँ हामीले चाहिँ अप्ठ्यारो मान्नु हुँदैन, अगाडि बढ्नुपर्छ। यो चाहिँ हाम्रो एउटा बडीको पार्ट मात्र हो, होइन? र यो चाहिँ हामीले चाहिँ बेलैमा चाहिँ हामीले यसलाई चाहिँ ट्रिट गर्नुपर्छ र यसको बारे चाहिँ उपचारतिर चाहिँ लाग्नुपर्छ भनेर एउटा अवेरनेस दिनको लागि चाहिँ यो क्याम्पेन सुरु भएको हो।
तर अहिले चाहिँ कस्तो मजाले अक्टोबर भन्ने बित्तिकै हामीले त्यो सुन्छौँ होइन, अनि थाहा नभएको मान्छेले पनि के हो भनेर सोद्धाखेरि यो भन्न पाउँदा चाहिँ खुसी लाग्ने कुरा छ यो होइन। अब हाम्रो चाहना चाहिँ अक्टोबरको सुरुमा गर्ने थियो, तर ठिक छ आज भए पनि हामी एटलिस्ट हामीले भ्यायौँ भन्ने छ हामीलाई चाहिँ होइन। म्याम अब मलाई सोधिहाल्न मन लाग्यो, जस्तो कति सामान्य भाषामा सुनिने बोलिने शब्दहरू छन् जसको अर्थ चाहिँ हामीलाई राम्रोसँग थाहा छैन। जस्तो एकदम डरलाग्दो सुन्दै डराउने पहिलो शब्द भनेको क्यान्सर हो। क्यान्सर भनेको के हो म्याम खासमा?
क्यान्सर भनेको चाहिँ कुनै पनि अब यो हाम्रो बडीमा भएको जुन सेल्सहरू हुन्छ होइन, सेल्सहरूमा चाहिँ यसमा चाहिँ एउटा चाहिँ एबनर्मल टाइपको त्यसको चाहिँ प्याटर्नहरू चाहिँ चेन्ज हुन थाल्यो अथवा त्यसमा भएको जुन कोशिकाहरू भन्छ त्यो चाहिँ एकदमै एबनर्मल वेमा चाहिँ बढ्न थाल्यो होइन। बढ्न थालेपछि के हुन्छ, यसले चाहिँ एउटा चाहिँ डल्लो होइन, क्यान्सरको डल्लो जुन भन्छ एउटा डल्लो जस्तो रूप लिन्छ अनि त्यो चाहिँ बेसिकली क्यान्सर भयो। क्यान्सर भनेको चाहिँ एबनर्मल प्रोलिफरेसन भन्छ कि एकदमै कन्ट्रोलै गर्न नसकेर बढ्या बढी बढ्या बढी गर्ने होइन, अनि र त्यसको चाहिँ फिचरहरू पनि चेन्ज हुन थाल्छ र यो चाहिँ बडीको जहाँ पनि हुनसक्छ क्यान्सर भनेको।
कुनै पनि अङ्गमा क्यान्सर हुन सक्छ भनेपछि?
हजुर, हाम्रो बडी पार्ट्समा होइन, कुनै पनि पार्टको चाहिँ क्यान्सर चाहिँ हुनसक्छ।
अब जसमध्ये अहिले स्तन क्यान्सर एकदमै सुनिने पहिलो शब्द छ होइन, डरलाग्दो छ तर भयावह पनि छ। हजुर चाहिँ यस्तै कुरामा डिल गरिरहनु भएको छ, हजुरसँग त कति धेरै अनुभवहरू छ अझै पनि होइन। तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि क्यान्सर भनेपछि दुई तिनवटा सँगसँगै लगत्तै शब्द आउँछ कि, जस्तो किमोथेरापी भन्ने शब्द होइन, अनि बायोप्सी भन्ने पनि, त्यो कुन कुन स्तरबाट कुन ठाउँबाट अगाडि पछाडि के हो भन्ने हामीलाई थाहा छैन, तर हामीले सुनिरहेको छौँ। अब यो किमो भन्ने शब्दलाई चाहिँ कसरी जान्ने म्याम हामीले?
किमो भनेको चाहिँ हामीले जस्तै क्यान्सर भएको बिरामीहरूमा चाहिँ त्यसलाई नियन्त्रणमा ल्याउनको लागि चाहिँ नसाबाट चाहिँ एउटा औषधि दिन्छौँ होइन। यो चाहिँ क्यान्सर सेलसँगै लड्ने खालको चाहिँ औषधि हो, इन्जेक्सन्सहरूबाट दिइन्छ। त्यसलाई चाहिँ हामीले किमोथेरापी भन्छौँ। यसको मेन फङ्सन चाहिँ के हो भनेदेखि त्यो ठाउँबाट अरू ठाउँमा, अब एउटा जुन ठाउँमा चाहिँ क्यान्सर भएको, जस्तै स्तन क्यान्सर भनौँ न होइन, स्तनमा चाहिँ क्यान्सर भयो, त्यहाँबाट चाहिँ अरू ठाउँमा फैल्यो, सिस्टममा बडीको अरू पार्ट्सहरूमा चाहिँ फैलेको छ भनेदेखि त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि चाहिँ या त्यसलाई चाहिँ फर्दर फैलिन नदिनको लागि चाहिँ किमोथेरापी चाहिँ दिने गरिन्छ हामीले चाहिँ।
यसको पनि स्टेजेसहरू हुन्छ, लेभल हुन्छ, के हुन्छ?
हाम्रो किमोथेरापीको त किमोथेरापीमा चाहिँ अब यसमा चाहिँ फेज 1, 2 भनेर हुन्छ होइन। एउटा फर्स्ट फेजमा दिने, अब त्यसलाई कहिले कहिले चाहिँ पछि गएर पनि बिरामीलाई फेरि रिकरेन्स भयो भनेको चाहिँ उपचार गर्दा गर्दै पनि पछि गएर चाहिँ फेरि ट्युमर पलायो भनेदेखि सेकेन्ड फेजमा हामीले के दिने त भनेर त्यसरी चाहिँ किमोथेरापी चाहिँ छुट्याएको चाहिँ औषधिहरू चाहिँ किमोथेराप्युटिक ड्रग्सहरू भन्छ, त्यो छुट्याएको चाहिँ हुन्छ।
भनेपछि कोही पनि किमोथेरापीमा जाने बित्तिकै म 100% म ठिक हुन्छु भन्ने हुँदैन, के हुन्छ?
यसमा अब यस्तो हुन्छ, यो चाहिँ एउटा त कुन ठाउँको क्यान्सर हो त्यसमा पनि डिपेन्ड गर्छ होइन। कतिपय क्यान्सर्सहरूमा चाहिँ राम्रो रोल पनि छ है, एउटा यसमा पनि डिपेन्ड गर्छ। अब किमोथेरापीले चाहिँ स्टप गर्ने हो त्यो प्रोसेसलाई होइन, या केही स्टार्ट भइसकेको छ भने त्यसलाई फर्दर चाहिँ बढ्न नदिने हो, कन्ट्रोलमा चाहिँ ल्याउने हो। अब कति अब त्यो स्टेज अनुसार चाहिँ अलवेज पेसेन्टको ट्रिटमेन्ट र फर्दर प्रोग्नोसिस भन्छौँ नि, अगाडि चाहिँ पछि गएर कति राम्रो हुने भने त्यो चाहिँ पेसेन्टको अर्ली स्टेजमा भएको पेसेन्टहरूको सधैँ ट्रिटमेन्ट चाहिँ पछि गएर प्रोग्नोसिसहरू चाहिँ राम्रो हुन्छ। जति लेट स्टेजमा बिरामीहरू आयो त्यति चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ।
ओके, भनेपछि त्यहाँ पुग्नुभन्दा अगाडि नै थाहा हुनु पनि पर्यो होइन?
त्यही भएर यो अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, because अवेरनेसले गर्दा एटलिस्ट पेसेन्टहरू चाहिँ एकदम अर्ली चाँडो नै आइदिनु भयो भनेदेखि त्यो अनुसार हामीले चाहिँ राम्रो उपचार चाहिँ दिन सक्छौँ।
हजुर, अनि यो सँगसँगै आउँछ नि बायोप्सी भन्ने शब्द, यसको के हो अर्थ?
बायोप्सी भनेको चाहिँ कस्तो भनेदेखि अब यो जस्तै मैले अब ब्रेस्टकै कुरा गरौँ, ब्रेस्टमा चाहिँ एउटा कुनै पनि प्रकारको गाँठो देखियो होइन, गाँठो देखियो, त्यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले क्लिनिकली एज अ डक्टर होइन, पेसेन्टले एज अ डक्टर हामीले चाहिँ एक्जामिन गऱ्यौँ। एक्जामिन गर्दाखेरि चाहिँ अब त्यो अलिकति सस्पिसियस टाइपको चाहिँ गाँठो भेट्यो भनेदेखि फर्दर त्यसलाई चाहिँ इभ्यालुएट गर्नलाई हामीले चाहिँ केही टेस्टहरू गर्छौँ होइन। सिधै बायोप्सीमा चाहिँ कहिले पनि जाँदैनौँ। पहिला चाहिँ एउटा बेसिक अल्ट्रासाउन्ड, भिडियो एक्सरे भनौँ न, एउटा अल्ट्रासाउन्ड गरेर हेर्छौँ। त्यसले पनि हामीलाई धेरै कुरा भन्छ, त्यो ट्युमरको नेचर होइन, कस्तो खालको ट्युमर हो, क्यान्सरस हो कि नन क्यान्सरस हो मोस्ट लाइकली भनेर एउटा चाहिँ हामीलाई त्यसले चाहिँ दिन्छ होइन सजेसन्सहरू। त्यो पछि चाहिँ फर्दर हामीले चाहिँ फर्दर त्यसलाई गर्नुको लागि एउटा म्यामोग्राफी भन्छौँ कि फर्दर एक्सरेहरू गरेर यो सबै हेर्दाखेरि चाहिँ लाइकली अब क्यान्सरस टाइपको लिजनहरू छ भनेदेखि हामीले चाहिँ बायोप्सीको लागि चाहिँ एडभाइस गर्छौँ होइन। बायोप्सी भनेको चाहिँ त्यस्तो डराउनु पर्ने होइन। जुन ट्युमर भयो, ट्युमर भएको एरियामाथि जुन छालामा हामीले एउटा सानो एउटा सुई दिन्छौँ, त्यति गरेपछि यति भाग चाहिँ अलिक एकछिनको लागि लट्ठ हुन्छ। एन्ड then हाम्रो चाहिँ एउटा बायोप्सी गन हुन्छ कि यत्रो अलिकति मोटो खालको निडल हुन्छ, अनि त्यो गनको त्यो निडल त्यहाँभित्र हालेर त्यसबाट चाहिँ केही पिसेसहरू, स्याम्पल्सहरू हुन्छ नि, स्ट्रान्ड्सहरू चाहिँ निकाल्छौँ। सो जुन चाहिँ जाँचको लागि चाहिँ जान्छ, त्यसले चाहिँ हामीलाई फाइनल कन्फर्मेसन दिन्छ यो चाहिँ कस्तो खालको चाहिँ ट्युमर हो, क्यान्सरस हो कि नन क्यान्सरस हो कि कुन प्रकारको चाहिँ ट्युमर हो भनेर हामीलाई त्यसबाट चाहिँ आइडिया हुन्छ। यो बायोप्सी नगरिकन हामीले अगाडि प्रोसिड गर्न चाहिँ मिल्दैन, त्यही भएर बायोप्सी चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
मान्छेले कस्तो डराएको पनि हुनुहुन्छ नि, बायोप्सी गर्न पर्यो भनेपछि मासु नै काटेर राख्नुपर्छ भन्ने त्यो पनि सुनिन्छ, भनेपछि त्यो क्लियर नभएर त्यस्तो भएको त्यो भएपछि अब यो सँगसँगै जोडिन्छ हजुरसँग अझ स्पेसली जोडिने टर्म होइन, अन्कोलोजी। यो चाहिँ नयाँ टर्म हो कि के हो म्याम, खास के भनेर बुझ्ने यसलाई हामीले?
अन्कोलोजी भनेको अब अन्को भनेको क्यान्सर भयो होइन, अन्कोलोजी भनेको अब यो क्यान्सरको बारे स्टडीहरू गर्ने भयो होइन। अब अन्कोलोजिस्ट भनेपछि अब अन्को यो क्यान्सरको स्पेसलिस्ट भयो होइन। यो टर्म चाहिँ अब यसो भयो, पहिला पहिला चाहिँ एज अ जेनरलले नै सबै गर्ने हुनाले चाहिँ हाम्रोमा अन्कोलोजिस्ट भनेर त्यो स्पेसलिस्ट पनि त्यति थिएन पहिला, धेरै पहिला होइन। र मान्छेलाई अन्को भनेको क्यान्सर भनेर इभन अहिले पनि धेरैजनालाई थाहा छैन होइन अन्कोलोजिस्ट भनेर। सो क्यान्सरको डक्टरलाई चाहिँ अब अन्कोलोजिस्ट भनिन्छ होइन। अब सर्जन हो भनेदेखि अपरेसन गर्ने अन्को सर्जन भनिन्छ, अपरेटिभ सर्जनलाई चाहिँ।
ओके, भनेपछि यो भइरहेको टर्म चाहिँ युजमा
टर्म मात्र, यो टर्म युजमा नआएको मात्र हो यो।
ओके, हजुरसँगै जोड्न मन लागेको अर्को एउटा इन्टाइटल पनि छ होइन, नेपालबाट नै हजुर फर्स्ट डक्टर भनौँ, सर्जन भनौँ, अब विशेषज्ञ भनौँ, जसले चाहिँ ब्रेस्टलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने एउटा कन्सेप्टको थ्रुबाट हजुरले अहिले जति पनि काम गरिरहनु भएको छ, अब हजुरले भन्नुभयो नि अघि हामीले अफ कुरा गर्दाखेरि 4-5 जना हुनुहुन्छ होला अहिलेसम्म काउन्टेबल होइन। यो जर्नी स्टार्ट गर्नलाई कस्तो थियो म्याम? किनभने क्यान्सर हुनुको मतलब काटेर फाल्नु भन्ने हाम्रोमा अझै 90% जतिमा त हाम्रो यो नै सोच छ होइन, त्यसलाई प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा हजुरले गर्नुभयो, त्यही थ्रुमा लागिरहनु भएको छ। कस्तो थियो म्याम यो फर्स्ट स्टार्टिङ फेजमा के थियो हजुरको लागि यो गर्नु?
म चाहिँ अब एज अ मेडिकल स्टुडेन्ट र त्यो पछि चाहिँ मेरो इन्टर्नसिप अनि मैले रेजिडेन्सी गर्दाखेरि पनि मैले ब्याक गरेको भनेको पाकिस्तानमा हो। पाकिस्तानमा चाहिँ अब अलिकति त्यहाँ झन् यहाँभन्दा अझ अलिकति कन्जर्भेटिभ होइन माहौल छ। अब त्यसमा चाहिँ फिमेल्सहरू चाहिँ specially most of the female पेसेन्ट्सहरू when it came to breast होइन, मैले नै एक्जामिन गर्थेँ, किनभने हाम्रो डिपार्टमेन्टमा चाहिँ सर्जरीमा गर्ने चाहिँ म एउटा मात्र फिमेल थिएँ, अरू सबै मेरो सबै मेल कोलिग्सहरू मात्र थियो। त्यसले गर्दाखेरि चाहिँ मेजोरिटी अफ फिमेल पेसेन्ट्सहरू विथ ब्रेस्ट इस्युज मैले नै जेनरली डिल गर्थेँ। सो त्यहाँबाट पनि I was लिल इन्सपायर्ड। अनि ब्रेस्ट क्यान्सरको जुन हाम्रो त्यहाँ मेरो सुपरभाइजरले केसेसहरू गर्नुहुन्थ्यो, त्यो सबै ब्रेस्ट केसेसमा चाहिँ म बस्थेँ। I used to assist all those cases. अनि त्यहाँबाट चाहिँ खास मलाई इनिसियली चाहिँ I think यसमा पनि मैले गर्नुपर्छ जस्तो फिल भयो होइन, because as a female breast examine गर्नलाई धेरैजना अप्ठ्यारो मान्नुहुन्छ होइन विथ अ मेल सर्जन। अब त्यही उसमा कतिले देखाउनु नै हुँदैन होइन, कतिलाई थाहा पनि छैन कसलाई देखाउने भनेर। सो यो सबै इस्युजहरू चाहिँ मैले त्यहाँनिर चाहिँ देखेँ कि पेसेन्टहरूको साइडबाट पनि। सो पछि नेपालमा आएपछि पनि म धुलीखेलमा काम गर्दाखेरि त्यहाँ पनि मैले जुन यो ब्रेस्टको केसेसहरू एज अ जेनरल सर्जन मैले नै डिल गर्थेँ। सो स्लोली मैले चाहिँ होइन I think अब फर्दर चाहिँ यसमा नै, किनभने एज अ हाम्रो नेपालमा चाहिँ त्यस्तो ब्रेस्ट क्यान्सर स्पेसलिस्ट पनि थिएन मैले रेजिडेन्सी गर्ने बेलामा। र त्यो पछि चाहिँ मैले I think ब्रेस्टमा नै गर्दा राम्रो, सो that यहाँको फिमेलहरूलाई चाहिँ एउटा कम्फर्ट जोन दिउँ होइन, एउटा अलिकति अवेरनेस पनि ल्याऊँ। र ब्रेस्ट क्यान्सरमा चाहिँ जुन, किनभने यो बिस्तारै ब्रेस्ट क्यान्सरको नम्बर अफ केसेसहरू चाहिँ नेपालमा पनि इन्क्रिज भइरहेको थियो, त्यसले गर्दाखेरि यो फिल्डमा नै बरु फर्दर प्रोसिड गरौँ भनेर चाहिँ म पछि फेरि म इन्डियामा चाहिँ फेलोसिप गर्न गएको हो ब्रेस्ट क्यान्सर सम्बन्धी नै।
ओके।
त्यसरी चाहिँ मैले अब बिस्तारै नेपालमा चाहिँ आएर एउटा यो अवेरनेस प्लस फिमेललाई अलिकति सहज होस् र being myself a female होइन, I do understand the problems होइन, अनि just living with one breast is difficult होइन, एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, it's a matter of the त्यो पछिको जुन आफ्टर लाइफ छ त्यसमा चाहिँ सोसली मुभ गर्न र एउटा जुन फिमेलको एउटा प्राइड हो नि ब्रेस्ट भनेको त, होइन, र एउटा लेभल अफ कन्फिडेन्स चाहिँ एकदमै डाउन हुन्छ। सो त्यसलाई चाहिँ हामीले चाहिँ कसरी प्रिजर्भ गर्ने त? बाहिरतिर त भइरहेछ होइन, नेपालमा त भएको छैन, तर त्यही कुरा नेपालमा हामीले ल्याएर कसरी त्यसलाई चाहिँ इस्टाब्लिस गर्ने, कसरी यो ट्रेन्ड चेन्ज गर्ने भनेर चाहिँ त्यतिर चाहिँ मैले खास यसरी लागिरहेको हो।
अब सुन्दाखेरि चाहिँ सिम्पल लागेको छ कतिजनालाई होइन, तर you are doing something जुन चाहिँ धेरै अगाडि हुनुपर्थ्यो, किनभने अहिलेसम्म पनि कन्सेप्ट फाल्ने भन्ने नै छ क्या होइन। अब I hope यो इन्टरभ्यू पछि धेरैभन्दा धेरैजनालाई थाहा होस् कि संरक्षण गरेर राख्न सकिने अङ्गमै पर्छ, चाहे त्यो क्यान्सरै भए पनि। फरक यो हो कि लेभल छ त्यसको, कहाँ पुगेको छ भन्ने होइन। यसको लागि त thank you so much भन्छौँ हामी हजुरलाई। अब यो स्तन क्यान्सरको कुरा गर्नुपर्दाखेरि अब उमेरबाटै सुरु गरौँ होइन, किनभने हामीले देखेको चाहिँ अलिक माथिल्लो उमेरमा पुगेपछि देखेको छौँ, तर यसको मतलब यो होइन होला पक्कै पनि कि सानो उमेरदेखि हुँदैन भन्ने। के छ यसको दायरा, केही छ म्याम?
कमन एज ग्रुप भनेको चाहिँ मोस्ट कमनली हामीले पढेको देखेको भनेको 40 years to 50 इयर्सकोहरूमा चाहिँ अलिकति कमनली देखिन्छ। तर अहिलेको जेनेरेसनमा चाहिँ इभन 30sमा पनि डे टु डे प्र्याक्टिसमा हामीले धेरैजना पेसेन्टहरू देखेको छौँ। अब मेरो आफ्नो क्लिनिकल प्र्याक्टिसमा चाहिँ मैले एकदमै अर्ली एज देखेको ब्रेस्ट क्यान्सरको भनेको 15 इयर्सकोमा हो होइन, which I operated just 1 to 2 months before है। अनि अब जति एज बढ्दै गयो होइन, त्यति अब ओल्ड एजमा चाहिँ ब्रेस्ट क्यान्सरको रेट चाहिँ अलिकति न्युली डायग्नोज क्यान्सर केसेसको रेटहरू चाहिँ कम हुँदै जान्छ होइन, 60-75 पछि चाहिँ अझ कम हुँदै जान्छ। बट मैले गरेको एकदमै लेट एज भनेको चाहिँ I think 85 years old lady was operated.
Okay, age माथि गइसकेको उमेरको व्यक्तिलाई पनि यदि यो स्तन क्यान्सर भएको छ भने पनि त्यसको शल्यक्रिया चाहिँ राम्ररी गर्न सकिन्छ?
सकिन्छ। त्यसमा पनि हामीले चाहिँ राम्रोसँग चाहिँ अपरेट गर्न सक्छौँ। हामीले 80sको पनि फ्यु पेसेन्ट्सहरू अपरेट गरेको छौँ and they are doing very well, अहिले पनि फलोअपमा आउनुहुन्छ, राम्रो नै भएको छ।
भनेपछि एज उमेरको दायरा हुँदैन, जसलाई पनि हुन चाहिँ सक्ने
जसलाई पनि हुन सक्छ। जसलाई पनि।
अब यो हुनुको कारण जस्तो हजुरले भन्नुभयो नि 40-50मा धेरै, त्योभन्दा माथि हुँदै गएपछि अलिक कम कम। अब यो हुनुको कारण चाहिँ के होला? जस्तो हामीले कुरा गर्दाखेरि कति धेरै चिजहरू आउँछ, तर जीवनशैलीलाई पनि लिइन्छ क्या बढी चाहिँ, के जीवनशैलीले नै असर पारेर भइराख्या हो त?
अहिलेको जुन यो इन्क्रिजिङ नम्बर अफ केसेस छ त्यो त धेरै जसो त जीवनशैलीले पनि गरेर भएको जस्तो लाग्छ, किनभने पहिला पहिला त्यति धेरै कमन थिएन। वेस्टर्न वर्ल्डमा चाहिँ मोर कमन हो ब्रेस्ट क्यान्सरहरू, हाम्रो पार्टमा त्यति धेरै कमन चाहिँ थिएन पहिला, तर अहिले चाहिँ हाम्रोमा पनि यो यसको रेट चाहिँ इन्क्रिज भइरहेको छ होइन। त्यो चाहिँ डेफिनेटली चेन्जिङ लाइफस्टाइलले नै हो, किनभने हामीले पनि बाहिरको जस्तै लाइफस्टाइलहरू स्लोली एडप्ट गर्दैछौँ होइन। अब त्यसमा धेरै कुराहरू आउँछ। यो अब एउटा त अब यो अहिलेको भनौँ न यो लाइफस्टाइलमा चाहिँ अब यो अलिकति ओबेसिटीहरू भयो, खानपिना जुन जङ्क फुडहरू भयो, बाहिरको भयो होइन, फिटनेसमा अलिकति अब ध्यान दिनुपर्ने हुन्छ, त्यो पनि त्यति दिएर आउँदैन यङ्स्टर्सहरूमा। अर्को चाहिँ स्मोकिङ, एल्कोहलहरू जुन बढ्दै गइरहेको छ त्यसले गरेर हुन्छ। अनि सानै टाइमदेखि चाहिँ यो लामो समय चाहिँ पिल्सहरू युज गर्ने होइन, कन्ट्रासेप्टिभ बर्थ कन्ट्रोल पिल्सहरू लामो टाइम युज गर्दाखेरि, किनभने त्यो हर्मोन एक्सपोजर धेरै भयो कि बडीमा, त्यसले गर्दाखेरि पनि पछि गएर ब्रेस्ट क्यान्सरको रिस्कहरू बढ्छ। अब त्यो बाहेक अब एज अ फिमेल अब आजकल चाहिँ अब यो हुन्छ नि लेस नम्बर अफ किड्स होइन, बच्चाहरू चाहिँ कम पाउने अनि अलि लेट एजमा गएर बल्ल प्रेग्नेन्सीहरू या कन्सिभ गर्ने, सो त्यो सबैले गर्दाखेरि चाहिँ बडीमा हर्मोन एक्सपोजर बढी भयो। र सँगसँगै चाहिँ ब्रेस्ट फिडिङ कम गर्ने या ब्रेस्ट फिडिङै नगर्ने होइन, या अहिले चाहिँ अब यो अलिकति यो व्यस्तताको कारणले गर्दाखेरि चाहिँ होइन ब्रेस्ट फिडिङ पनि मान्छेहरूले एटलिस्ट हामीले चाहिँ 2 इयर्स चाहिँ गराउनुहोस् भन्छौँ with 6 months exclusive breast feeding। यो सबैले चाहिँ इम्प्याक्ट चाहिँ पछि गएर चाहिँ पर्छ होइन। यो सबै कारणले गर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर हुने रिस्कहरू बढ्छ। अब त्यो बाहेक कतिपय चाहिँ अब यो वंशज पनि हुन्छ, फ्यामिली जेनेटिकहरू, त्यो कजेसहरूले गर्दा पनि ब्रेस्ट क्यान्सर चाहिँ हुनसक्छ।
मैले यो जोड्न किन चाहेँ भने मैले कति ठाउँमा आर्टिकलहरूमा पनि पढाएको छु, यो पश्चिमा शैली अपनाउनाले होइन, आधुनिकीकरणले गर्दाखेरि भयो भनिन्छ। अब तर हामीलाई जीवन सहज पनि बनाउनु छ, अनि कम्पिटिसनमा पनि जानुहुन्छ, सक्सेसफुल पनि हुनुहुन्छ, साथसाथै सबै कुरा चाहिएको छ। त्यही भएर एउटा इन्डिरेक्ट एउटा च्यालेन्ज प्रेसर पनि छ नि अहिलेको फिमेललाई, होइन?
धेरै धेरै च्यालेन्ज छ अहिले त।
अब त्यो सबका बावजुद सब चिज गर्दा गर्दै पनि लास्टमा आएर चाहिँ मलाई चाहिँ I'm the victim भन्ने हुँदाखेरि त त्यो इमोसनल्ली डाउन हुने लेभल त हामी इमेजिनै गर्न सक्दैनौँ, होइन? अब त्यो कन्डिसनसम्म पुग्नुभन्दा अगाडि के चाहिँ गर्न सकिन्छ ताकि मैले सम्पूर्ण काम गर्दा गर्दै मैले आफ्नो ख्याल पनि राखिरहेको छु भन्ने होस्? ब्रेस्ट क्यान्सरसम्म नपुग्नलाई पनि केही चिजहरू त होला नि, यति यति गऱ्यो भने चाहिँ एटलिस्ट 50-50 म ब्यालेन्स गरिरहेको छु भन्ने टर्महरू हुन्छ होला नि, के चाहिँ गर्नुपर्छ म्याम हामीले?
अब यसमा हामीले कम्प्लिटली प्रिभेन्टै गर्छु भनेर प्रिभेन्टै गर्न मिल्ने त होइन, होइन? खालि केही प्रिकसन्सहरू मात्र लिने हो, होइन? त्यसमा चाहिँ अब आफ्नो लाइफस्टाइल अलिकति, होइन, अलिकति इटिङ हेल्दी भन्छौँ, अलिकति एक्सर्साइजहरू गर्ने, अनि लामो टाइम पिल्सहरू युज नगर्ने, बच्चाहरू टाइममै कन्सिभ गरेको राम्रो, एटलिस्ट बिफोर the 31 इयर्समा चाहिँ, बिफोर या त्योभन्दा अगाडि चाहिँ फर्स्ट बेबी चाहिँ कन्सिभ गर्ने। अर्को चाहिँ ब्रेस्ट फिडिङलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, होइन? ब्रेस्ट फिडिङ चाहिँ एटलिस्ट 2 इयर्स चाहिँ गर्ने, अलङ विथ अदर न्युट्रिसन्सहरू चाहिँ गर्नु पर्यो। त्यो बाहेक अब आफ्नो फ्यामिलीहरूमा चाहिँ ब्रेस्ट क्यान्सर, ओभरियन क्यान्सर या अरू केही क्यान्सर्सहरू, मल्टिपल क्यान्सर्सहरू छ या जेनेटिकली म्युटेटेड छ, त्यस्तो खालको केही इस्युजहरू छ भनेदेखि चाहिँ एकदम अर्ली एजबाट नै, 25 इयर्सबाट नै स्क्रिनिङहरू चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। अदरवाइज बाँकी अरू फिमेल्समा चाहिँ हामीले 40बाट स्क्रिनिङ स्टार्ट गर्ने भन्छौँ, होइन? त्यो साथसाथै चाहिँ अब आफू ब्रेस्ट अवेर हुनु पर्यो। त्यो भनेको चाहिँ आफ्नो स्तनको बारे आफूले थाहा पाउनु पर्यो, होइन? त्यसमा चाहिँ आफूले रेगुलरली नियमित वान्स अ मन्थ आफूले चाहिँ जाँचहरू गर्ने, होइन? आफैले एकचोटि परीक्षण गर्ने, हेर्ने, केही त्यस्तो फिल भयो भनेदेखि चाहिँ तुरुन्त डक्टरकोमा गएर चाहिँ देखाउनुपर्छ।
आफू अवेर पहिला नभइकन त थाहा नै हुने भएन।
फर्स्ट थिङ भनेको आफू नै अवेर हुनुपर्छ र आफ्नो लागि टाइम निकाल्नुपर्छ, होइन? Which is so important.
हो, हामी आफ्नो चाहिँ ख्याल गर्दैनौँ नै, केटी मान्छे अझ बढी सबैतिर ध्यान दिने, आफूलाई चाहिँ वास्तै गर्दैनौँ, त्यो चाहिँ गर्नु भएन है। अब यही सँगसँगै मलाई जोड्न मन लागिहाल्यो, जस्तो यो नियमित चेक कसरी गर्ने भन्ने त अहिले कति धेरै कुरा सिकाइन्छ नि, होइन? जहाँ पनि भेटिन्छ, धेरैलाई थाहा पनि भइसक्यो। तर फर्स्टमै मान्छेलाई डर लाग्ने कुरा चाहिँ जस्तो स्तन वरिपरि कुनै पनि गाँठो देख्ने अथवा मासुको डल्लो सानो देखियो भने पनि एकदम आत्तिहाल्ने एउटा ग्रुप पनि छ, होइन? तर मलाई चाहिँ सोध्न मन लाग्यो, जस्तो स्तन वरिपरि हुने ससाना गाँठाहरू जुन चाहिँ नियमित सधैँ रहिरहन्छ, जस्तो निपल एरिया वरिपरि हुने सासानो त्यो पोइन्ट्सहरू हुन्छ, त्यसलाई पनि पछि क्यान्सरकै उसमा जान्छ भनेर लिने कि त्यसलाई नर्मलाइज गर्ने?
ब्रेस्टमा भनेको विभिन्न प्रकारको गाँठोहरू हुनसक्छ र एज ग्रुप अनुसार चाहिँ त्यो टाइपको गाँठोहरू पनि कुनै एज ग्रुपमा चाहिँ अब यङ्गर एज ग्रुपमा चाहिँ, होइन, फाइब्रोएडेनोमा भन्छ, त्यो टाइपको गाँठोहरू कमन हुन्छ। बिचको एज ग्रुपमा सिस्टहरू धेरै देखिन्छ, अलिक पछिकोमा मेबी क्यान्सर्सहरू देखिन्छ। सो तर डिफ्रेन्ट टाइपको चाहिँ गाँठोहरू चाहिँ हुन्छ, होइन? तर सबै क्यान्सरस हुँदैन। फर्स्ट थिङ भनेको खासै ब्रेस्टमा गाँठो भयो भने त्यस्तो आत्तिहाल्नु पर्दैन, किनभने मेबी 20देखि 30% जति क्यान्सर होला, तर बाँकी जुन यो 70-80% छ तिनीहरू चाहिँ खासै क्यान्सरस टाइपको ट्युमर चाहिँ हुँदैन, होइन? तर पनि देखाउन चाहिँ जरुरी छ।
ओके, अब जुन त्यो गाँठो देखिसकेपछि दुख्ने र नदुख्नेमा पनि भर पर्छ भनिन्छ, होइन? दुखेन तर दुखेन मलाई केही भएन भनेर बसिराख्दाखेरि केही हुन पनि सक्छ, अथवा दुख्यो भनेर दौडेर जाँदा पनि केही नभएको पनि हुनसक्छ, होइन? कसरी छुट्याउने त्यो चाहिँ हामीले अब?
अब कतिजना चाहिँ म ब्रेस्टमा गाँठो छ, धेरै टाइम भइसक्यो तर खासै दुखेको छैन भनेर बस्ने पनि हुनुहुन्छ, होइन? धेरै जसो खासै क्यान्सरस टाइपको गाँठोहरू चाहिँ पेनफुल हुँदैन, होइन? त्यही भएर पनि मान्छेहरूले चाहिँ त्यसलाई अलिकति इग्नोर गर्ने पनि छ कि दुखेको छैन, खासै त्यस्तो केही गाह्रो भएको छैन, किन जाने भनेर पनि बस्ने धेरैजनाहरू चाहिँ हुनुहुन्छ, होइन? तर मोस्ट अफ the time यो क्यान्सरस यो लिजन्सहरू चाहिँ त्यति पेनफुल हुँदैन, अनलेस त्यो चाहिँ अब कि माथि गएर, होइन, निप्पलतिर स्किनतिर आएर भयो, होइन, अट्याच भयो या तलतिर छुन थाल्यो या कहिले कहिले मात्र अलिअलि घोच्ने, चिरचिर गर्ने या दुख्ने हुनसक्छ। अदरवाइज मोस्टली it's painless, होइन? अब त्यो बाहेक जुन पेनफुल जुन गाँठोहरू हुन्छ त्यो चाहिँ मोस्ट अफ the त्यो बाहेक अरूहरू चाहिँ धेरै जस्तो पेनफुल चाहिँ जस्तै यो सिस्टहरू, पानीको फोकाहरू भन्छ, यिनीहरू चाहिँ अलिकति पेनफुल हुन्छ। कुनै कुनै टाइप चाहिँ फेरि पिरियड्सहरूसँग रिलेटेड हुन्छ, हर्मोनल चेन्जेस गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ दुख्ने खालको गाँठोहरू पनि हुनसक्छ, होइन? एन्ड भेरी रेयरली समटाइम्स पेसेन्ट्सहरू चाहिँ इभन क्यान्सरको पेसेन्ट्सहरू पनि गाँठो चाहिँ दुख्यो भनेर पनि प्रेजेन्ट गर्नुहुन्छ। सो कुनै पनि प्रकारको गाँठो चाहे त्यो दुखोस् नदुखोस् त्यो देखाउन चाहिँ पर्छ।
अब देखाउनेसम्म पुग्नलाई पहिला थाहा पाउनु पर्यो आफूले, होइन? ओके, अब सोध्न मन लाग्यो, स्तन क्यान्सर भन्ने शब्द सुन्ने बित्तिकै हामी महिलालाई लिन्छौँ, होइन? तर यो क्याटेगोरीको क्यान्सर पुरुषमा पनि देखिन्छ कि महिलामा मात्रै?
ब्रेस्ट क्यान्सर भनेको चाहिँ पुरुषमा पनि हुनसक्छ, होइन? केटाहरूमा पनि एउटा सानो पार्ट अफ ब्रेस्ट टिस्यु हुन्छ, फिमेलमा चाहिँ अलिक धेरै पार्ट हुन्छ, त्यो नै ग्रो गर्दै जाने हो, होइन? त्यो पछि प्रपर ब्रेस्ट फर्म हुन्छ। तर केटा मान्छेमा पनि एउटा सानो अमाउन्ट अफ ब्रेस्ट टिस्यु चाहिँ पहिलादेखि हुन्छ, पछि गएर त्यसमा चाहिँ केही चेन्जेसहरू आउन चाहिँ सक्छ। तर केटा मान्छेमा चाहिँ धेरै जस्तो 60-65 इयर्स पछिको एज ग्रुप, त्यो एज ग्रुपमा चाहिँ ब्रेस्ट क्यान्सरहरू चाहिँ देख्न सक्छ र केटीहरूमा जस्तै सिम्टम्सहरू चाहिँ केटामा पनि आउन सक्छ।
जस्तो अब अहिले त धेरैतिर महिलालाई जनचेतना फैलाउनको लागि पनि कति कुराहरू हुन्छन्, होइन? नबुझे पनि सुनि त राख्नु भएको छ नि त कुनै कुनै माध्यमबाट। अब यो पुरुषलाई पनि हुन्छ भन्ने कुरा सुन्दाखेरि चाहिँ हँ भनेको जस्तो हुन्छ, होइन? अब यो चिजमा पनि हामीले वर्कआउट गर्न बाँकी नै छ नि, थाहा छैन नि, होइन? तर रेसियो चाहिँ कम होला।
रेसियो एकदमै कम। अब 100 फिमेल्समा चाहिँ ब्रेस्ट क्यान्सर छ भनेदेखि, 100 क्यान्सर पेसेन्ट्स छ ब्रेस्ट क्यान्सरको भने त्यसमा एउटा चाहिँ मेल ब्रेस्ट क्यान्सर हुन्छ। So 99 will be females, होइन? सो त्यो रेसियोमा छ कि it's very rare, त्यस्तो एकदम कमन चाहिँ होइन। तर पनि अब केटा मान्छेमा पनि यो ब्रेस्टमा चाहिँ केही त्यस्तो चेन्जेसहरू फिल भयो भनेदेखि चाहिँ आफूलाई एनी टाइप अफ चेन्जेस, कहिले खटिरा जस्तो मात्र पनि हुनसक्छ, त्यसलाई इग्नोर पनि गरिन्छ, होइन? छालाको केही समस्या सानोतिनो हो कि भनेर या अलिअलि डिस्चार्जहरू पनि आउन सक्छ। सो त्यस्तो पनि केही छ भनेदेखि मेलमा त्यसलाई इग्नोर चाहिँ गर्नु मिल्दैन।
ओके, भनेपछि जसरी महिलामा देखिएको स्तन क्यान्सरको शल्यक्रिया हुन्छ, त्यसरी पुरुषमै देखिएको पनि गर्न सकिन्छ कि?
पुरुषमा पनि हामीले चाहिँ सिमिलर टाइप अफ यो सर्जरीहरू चाहिँ गर्छौँ।
ओके, त्यस्तो केसेस हजुरले डिल गर्नु भएको छ अहिलेसम्म?
छ, मेल ब्रेस्ट क्यान्सर्सहरू पनि हामीले डिल गरेको छौँ।
ओके, नेपालमै यहीँ?
नेपालमै, नेपालमा, इन्डियामा।
उहाँहरूले कसरी थाहा पाउनुहुन्छ त्यो? जस्तो एक्जामाइन गर्ने हामी फिमेलले गर्न सक्छौँ त्यसरी नै हो कि अहिले हजुरले भन्नुभयो नि त्यति?
त्यति नै हो, सिम्पल वेबाटै। जुन अब केटामा त ब्रेस्ट टिस्यु त्यति धेरै हुँदैन, त्यही भएर चाँडो थाहा पनि हुन्छ, होइन? अब नुहाउँदा ओर्दा फिल हुन्छ केटा मान्छे, किन केटी मान्छेमा चाहिँ ब्रेस्ट टिस्यु अलिकति धेरै हुने हुनाले भित्रपट्टिको ट्युमर छ, डिप सिटेड ट्युमरहरू छ भने त्यो चाहिँ त्यति राम्रोसँग फिल पनि नहुन सक्छ। र केटा मान्छेमा जेनरली ट्युमर या ब्रेस्टमा के पनि प्रब्लम हुँदाखेरि किन फ्ल्याट हुने हुनाले चाहिँ त्यो चाहिँ राम्रोसँग फिल हुन्छ इनिसियली नै, होइन? सो धेरैजना चाहिँ आउनुहुन्छ र कति चाहिँ छालाको यो प्रब्लम भनेर गएर आउनुहुन्छ, त्यहाँबाट पनि रिफर भएर आउनुहुन्छ।
यस कुनै न कुनै वेमा आफैले अवेर भएरै आउने कुरा भयो त्यो चाहिँ, होइन? मैले किन सोधेको भने चर्चा परिचर्चा अब महिलासँग मात्रै सम्बन्धित भएर गरिन्छ नि त, अब आजबाट चाहिँ थाहा पाउनु पर्यो पुरुषहरूले पनि हुनसक्छ है।
हुनसक्छ, हुनसक्छ, त्यहाँ पनि केही प्रब्लम भयो भने चाहिँ जाँच गर्नु जरुरी छ।
अब हजुरलाई मैले यही सम्बन्धित एउटा प्रश्न गर्न मन लाग्यो। जस्तो स्तन क्यान्सर कसैलाई भइसकेको छ, शल्यक्रिया पनि सफलसँग भयो, होइन? उहाँले पछि आफ्नो बच्चा जन्माइसकेपछि स्तनपान गराउन सक्नुहुन्छ, सक्नुहुन्न?
सक्नुहुन्छ। अब एउटा क्यान्सर पेसेन्टले चाहिँ आफ्नो प्रपर फुल ट्रिटमेन्ट भइसक्यो, होइन? फुल ट्रिटमेन्ट भएर चाहिँ जुन हामीले त्यसमा अब कसैलाई हामीले औषधिहरू दिनुपर्ने हुन्छ केही समयको लागि, कसैलाई हामीले इन्जेक्सन्सहरू दिइरहेको हुन्छौँ, त्यो सबै कोर्स अफ ट्रिटमेन्ट चाहिँ सबै कम्प्लिट भइसकेको छ भनेदेखि चाहिँ ब्रेस्ट क्यान्सर सर्जरी पछि त ब्रेस्ट बचाएर गरेको छ भनेदेखि त्यस्तो व्यक्तिबाट द्वारा जन्मेको बच्चाहरूलाई चाहिँ स्तनपान गराउन राम्रोसँग सकिन्छ।
जुन चाहिँ हामी जस्तो आम मानिसले गर्छौँ त्यसरी नै, त्यसमा कुनै समस्या
त्यसमा त्यस्तो अरू केही पनि समस्या हुँदैन। तर अब यो बच्चालाई दुध खुवाउने क्रममा त्यही टाइममा नै ब्रेस्ट क्यान्सर भएर चाहिँ डायग्नोज भयो भने भनौँ न, होइन, ल्याक्टेटिङ फेजमा चाहिँ ब्रेस्ट क्यान्सर डायग्नोज भयो भनेदेखि त्यो टाइममा चाहिँ हामीले चाहिँ ब्रेस्ट फिडिङ चाहिँ होल्ड गर्नुहोस् भनेर चाहिँ सल्लाह दिन्छौँ। त्यो टाइममा चाहिँ हामीले ब्रेस्ट फिडिङ गर्न एडभाइस दिँदैनौँ।
तर अब त्यो टाइमको ठ्याक्क मैले किन कुरा निकालेको भने जस्तो त्यो ब्रेस्ट फिडिङ गर्ने जुन फेज हुन्छ त्यति बेला त कति चेन्जेसहरू आउँछ, अनि त्यति बेला आत्तिनु पनि हुन्छ होला कतिजना, ला मलाई के भयो भनेर, किनभने त्यो त एउटा यस्तो स्टेज जति बेला चाहिँ उसले आफ्नो स्वरूप छोडेर ऊ आफैमा फैलिनु पर्ने समय हुन्छ, अनि त्यहाँ भएको त्यो चेन्जेसहरूले गरेर आत्तिने मान्छे पनि हुनुहुन्छ होला, ला मलाई के भयो भनेर, किनभने नर्मल त्यसको साइजभन्दा इनलार्ज हुन्छ फर्स्ट कुरा, सेकेन्ड कुरा ब्रेस्ट फिड गराइराख्दाखेरि त्यसमा आउने चेन्जेसहरू पनि देखिन्छ।
हजुरसँग त्यस्तो केस आइपुगेको छ?
ब्रेस्ट फिडिङ गर्दा गर्दै ब्रेस्ट क्यान्सर भएको फिमेल्सहरू हुनुहुन्छ होइन, कोही प्रेग्नेन्सीमा पनि हुन्छ, कोही चाहिँ यो ब्रेस्ट फिडिङ टाइममा पनि हुनुहुन्छ। तर ब्रेस्ट फिडिङमा आएको पेसेन्ट्सहरूमा चाहिँ के देखाएको छु भनेदेखि अलिकति अलिकति लेट आएको देखिन्छ, किनभने धेरै जसो चाहिँ अब दुध गान्यो भनेर घरमै हुन्छ नि, अब आफ्नो फ्यामिली मेम्बर्सलाई पनि अलिकति दुध गान्नेको खासै त्यस्तो केही होइन भनेर त्यसलाई चाहिँ इग्नोर गरेर चाहिँ बसेको देखिन्छ। र पछि आउँदाखेरि चाहिँ अलिकति ठुलो भइसकेको र पर्सिस्टेन्ट त्यो लम्प चाहिँ इन्क्रिज भइरहेछ, कडा भइरहेछ, ठुलो भइरहेछ र केही गर्दाखेरि पनि त्यो चाहिँ सानो भएको छैन होइन भनेदेखि त्यस्तो खालको प्रेजेन्टेसन लिएर चाहिँ बिरामीहरू चाहिँ आउनुभएको छ।
मैले किन सोधेको भने प्रायकोमा मैले आफैले देखेकोमा पनि धेरैजनाकोमा जब यो ब्रेस्ट फिडिङको फेज आउँछ होइन, बच्चाले एकतिरको मात्रै खाइदिने अथवा एकतिर चाहिँ प्रब्लम आउने नि, अझै भनौँ त्यो गानिने हो, त्यस्तो प्रब्लम हुन्छ। अब हामी यही सोसाइटीमै छौँ जहाँनिर चाहिँ पहिला घरकै ट्रिटमेन्टलाई प्रायोरिटी दिइन्छ, कुरा सुनाइन्छ, यस्तो गरेको थिएँ त्यस्तो गरेको थिएँ, त्यसको पछि लाग्दा लाग्दै इन्फेक्सन नै पनि भएको छ कतिजनाको होइन, अनि अपरेसन पनि गर्नु भएको पनि मैले एक दुईजना चिनेको छु कि अब त्यति बेला निस्केको त्यो लम्पले भोलि पर्सि गएर क्यान्सरको रूप लिन सक्छ यसको मतलब?
ब्रेस्ट फिडिङको टाइममा जेनरली कमनली हुने भनेको चाहिँ ब्रेस्ट एब्सेस भन्छ। त्यो चाहिँ के भयो, दुध गान्नेर बस्यो, त्यसपछि त्यसमा फर्दर इन्फेक्सन भयो होइन, भनेपछि त्यो चाहिँ पिप भयो, त्यसलाई चाहिँ हामीले सानो चिरेर निकाल्छौँ, सफा गर्छौँ, त्यो पछि फेरि बिस्तारै त्यो वुन्ड हिल हुँदै जान्छ, त्यो ठिक हुन्छ। तर यसले गर्दा खासै त्यस्तो भोलिको दिनमा चाहिँ क्यान्सरहरू हुने भने जस्तो चाहिँ हुँदैन।
त्यति बेलालाई चाहिँ डर,
त्यति बेलाको लागि चाहिँ अब अलिकति अप्ठ्यारो भयो, आफूलाई गाह्रो भयो, it's difficult situation, every day बच्चालाई दुध पनि खुवाउनु पऱ्यो, एभ्री डे ड्रेसिङ पनि गर्नु पऱ्यो, त्यो पेनफुल कन्डिसन पनि हुन्छ। तर यसले गरेर खासै क्यान्सर हुने भने जस्तो चाहिँ त्यस्तो हुँदैन,
त्यो चाहिँ छैन। अब अपरेसन भन्ने बित्तिकै हामी नेपालीलाई धेरै डर लाग्छ पहिला सुरु। अब स्तन क्यान्सरको अझ शल्यक्रिया भनेपछि त त्यो कति धेरै कुरा छ, त्यो पछाडि कतिको खर्चिलो हुन्छ म्याम यो?
ब्रेस्ट क्यान्सर ट्रिटमेन्ट चाहिँ अब अपरेसनको हिसाबले यसमा खर्चहरू चाहिँ अब अलिकति महँगो किन हुन जान्छ भनेदेखि त्यसमा चाहिँ कुन सर्जरी हामीले गर्छौँ त्यसमा पनि भर पर्छ होइन। अब सिम्पल ब्रेस्ट मात्र निकाल्ने अथवा ब्रेस्टलाई अलिकति सानो पार्ट निकालेर गर्दाखेरि एउटा कस्ट आउँछ। अब आजकल चाहिँ त्यो सँगसँगै ब्रेस्टमा भनेको चाहिँ काखीको पार्ट पनि आउँछ। सधैँ ब्रेस्टमा चाहिँ ब्रेस्ट मात्रै निकाल्दैन, ब्रेस्ट सँगसँगै काखीको गिर्खाहरू पनि निकाल्नुपर्ने हुन्छ, किनभने ब्रेस्ट क्यान्सर भएपछि त्यसबाट चाहिँ जुन लिम्फेटिक च्यानल्सहरूले चाहिँ यहाँ काखीको नोड्सहरू भन्छ नि हाम्रो होइन, लिम्फ नोड्सहरू भन्छ, त्यहाँ गएर चाहिँ ट्युमर सेल्सहरू चाहिँ डिपोजिट गर्छ अनि त्यहाँ चाहिँ ग्रो गर्न थाल्छ। त्यो हुनाले हामीले काखीको नोड्सहरू पनि निकाल्ने हुन्छ। सो त्यो अझ जटिल हुन्छ ब्रेस्टको भन्दा पनि। सो यो दुईवटा पार्ट अफ सर्जरी आउँछ। अब त्यो सँगसँगै कुनै पेसेन्टमा चाहिँ हामीले पुरै ब्रेस्ट निकाल्नु पर्यो र फेरि रिकन्स्ट्रक्सन गर्नु पर्यो होइन, भनेको चाहिँ अब तलबाट यहाँबाट फर्काएर हुन्छ कि पछाडिबाट मासु ल्याएर फर्काएर हुन्छ कि, अब यो रिकन्स्ट्रक्सन गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ फेरि कस्मेसिसमा आयो कि, त्यो चार्जेसहरू चाहिँ हाई हुन्छ। त्यसमा चाहिँ अब हामीले एज अ सर्जन हामीले त निकाल्ने यो पार्ट गर्छौँ, तर यो रिकन्स्ट्रक्सन गर्ने काम चाहिँ सानोतिनो रिकन्स्ट्रक्सन हामीले गर्छौँ, तर मेजर पार्ट्स रिकन्स्ट्रक्सन गर्नु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ प्लास्टिक सर्जनको टिम पनि इन्भल्भ हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ कस्टहरू चाहिँ हाई हुन जान्छ।
अब त्यो चाहिँ जस्तो एउटा कन्फिडेन्ट बिल्डअपको लागि गरिने एउटा सेप दिने कुरा भयो, त्यो नगर्दाखेरि चाहिँ सस्तो पर्न आयो यसको
त्यो नगर्दाखेरि चाहिँ सस्तो पर्न जान्छ। र त्यो बिरामीहरूलाई चाहिँ हामीले के अप्सन्स दिनु, जस्तै कति पेसेन्ट्सहरू चाहिँ नन एफोर्डिङ पेसेन्ट्सहरू हुन्छ, यो हाम्रो नेपालमा majority of the patients they are non affording होइन। सो त्यो पेसेन्ट्सहरूमा चाहिँ हामीले एटलिस्ट यो बाहिरबाट जुन राख्न मिल्छ होइन प्रोस्थेटिकहरू, त्यस्तोहरू चाहिँ राख्नुहोस् भनेर पनि सजेस्ट चाहिँ गर्छौँ होइन। त्यो चाहिँ आफ्नो यो ब्रामा मजाले फिट गर्न मिल्छ अनि यो डिफ्रेन्ट साइजेसको पाउँछ त्यो, so it gives at least एउटा सेप चाहिँ दिन्छ।
ओके, भनेपछि त्यो एभ्री डे रिमुभ गर्ने अनि युज गर्ने हो कि हामीले बडीमै स्टिच गरेर गर्छौँ?
यो बडीमा स्टिच हुँदैन, यो चाहिँ आफ्नो भित्र लगाउने होइन, यो ब्रामा चाहिँ अट्याच्ड हुन्छ अनि त्यो चाहिँ you just remove it अनि आफूलाई बाहिर जाँदा होइन you where it, त्यो त त्यसरी हुन्छ। यो चाहिँ अब सेकेन्ड अप्सन हो यो होइन, जसले चाहिँ रिकन्स्ट्रक्सन नगर्ने या कतिले चाहिँ म नगर्ने भनेर पनि आउनुहुन्छ होइन, अथवा चाहिँ जसमा गर्न मिलेन या चाहिँ यो फाइनेन्सियल कन्डिसनहरूले गर्दाखेरि चाहिँ गर्दैनौँ, त्यो पेसेन्टहरूमा चाहिँ हामीले एटलिस्ट यो बेसिक अप्सन चाहिँ दिन मिल्छ।
भनेपछि अलिकति म कतिको सक्षम छु भन्ने कुरालाई पनि फरक पार्छ। रोग त लागिसक्यो होइन, रोग लागिसकेर पछि मैले सबै गरेर उपचार गरिसकेर म ठिक भएपछि पनि म साँच्चैकै ठिक हुनलाई चाहिँ म अलिकति दह्रो पनि हुनु पर्यो यसको मतलब, होइन? अब हजुरसँग कस्तो कस्तो केस आइपुग्छ म्याम? हजुरले त कति केस हेरिसक्नु भएको छ, होइन? अब इमोसनल्ली हजुरले अहिले हामीले कुरा गऱ्यौँ, फाइनेन्सियली, अब फ्यामिलीको थ्रुबाट एकदम पीडित हुने केसेसहरू हजुरले कस्तो केसहरू देख्नु भएको छ?
धेरै थरीको केसेसहरू चाहिँ मैले डिल गरिरहेको छु, होइन। अब पहिलादेखिको कुरा गर्दाखेरि there are many cases, age wise पनि धेरै, होइन, एकदम एज डिफ्रेन्स भएको केसेसहरू, कति चाहिँ रिमोटबाट आएको केसेसहरू र कति केसेसहरू चाहिँ बाहिर डिफ्रेन्ट ठाउँमा गरेर आएको जुन चाहिँ अलिकति बिग्रेको केसेसहरू, होइन, त्यस्तो खालको केसेसहरू पनि डिल गरिरहेको छु। त्यो सबैलाई र धेरै जसो चाहिँ कम्प्लिकेसन्सहरू भएको कम्प्लिकेटेड केसेसहरू डिल गरिरहेको छु कि बाहिरबाट कम्प्लिकेसन्स भएर आएको केसेस हो। त्यो केसहरू गर्न चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ कि त्यो पेसेन्टलाई चाहिँ फेरि एउटा सेप दिनलाई, एउटा फेरि एउटा होप दिनलाई, होइन, अनि कम्प्लिटली एउटा नयाँ तरिकाबाट फेरि क्योर गर्नलाई र त्यो पेसेन्टको अब एकचोटि इमोसनली या मोरली एकदमै डाउन भइसकेको पेसेन्टलाई फेरि त्यो अपलिफ्ट गर्न चाहिँ त्यो चाहिँ निकै गाह्रो र च्यालेन्जिङ पनि हुन्छ। सो यो थरी थरीको केसेसहरू चाहिँ डिल गरिरहेको छु मैले।
हजुरले अहिले ठ्याक्कै सम्झिनु पऱ्यो यस्तो केस जुन चाहिँ एकदम सम्झिँदा पनि सिरिङ्ग हुन्छ, यस्तो पनि हुन्छ मान्छेलाई, अझै पनि यस्तो छ भन्ने कुनै केस याद छ हजुरलाई?
जस्तै मैले मेबी 2 इयर्स ब्याक होला, she was 30, 36, 38 इयर्सको फिमेल हुनुहुन्थ्यो। उहाँको I think 2 वर्षको बच्चा पनि थियो, होइन। उहाँले चाहिँ अब पहिला ब्रेस्ट क्यान्सर भयो भनेर एउटा क्यान्सर इन्स्टिट्युटमै आफ्नो ट्रिटमेन्ट चाहिँ गराउनु भयो। उहाँको ट्रिटमेन्ट भयो, त्यो पार्ट सिद्धियो। तर त्यो बिचमा के भयो, पछि चाहिँ अब फलोअपमा हामीले चाहिँ रेगुलर क्यान्सर पेसेन्टहरू भनेको हामीसँग लाइफ लङ फलोअपमा चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ पछि फलोअपमा एकचोटि जाँदाखेरि चाहिँ अर्को साइडमा पनि अलिकति केही त्यस्तो देखेको जस्तो लाग्यो। त्यो पछि चाहिँ त्यहाँ फर्दर टेस्टहरू गराउने भन्दाखेरि उहाँ चाहिँ फर्दर टेस्टहरू गर्न जानु भएन। अब त्यो नगएपछि उहाँ कहाँ जानुभयो? उहाँ चाहिँ यो होमियोप्याथीतिर जानुभयो, होइन। होमियोप्याथीतिर जानुभएपछि के भयो भनेदेखि उहाँले फर्दर अब त्यहीँ ट्रिटमेन्टहरू, अब त्यहाँको केही मेडिकेसन्सहरू गर्नुभयो। सुरु सुरुमा चाहिँ अब अलिकति कम भएको जस्तो पनि लाग्यो भन्नुभयो। अब त्यो त्यहाँ ट्रिटमेन्ट गरेको 2-3 महिनापछि चाहिँ उहाँ चाहिँ मबाट आउनुभयो, होइन। किनभने मबाट आउँदाखेरि चाहिँ पहिला अपरेसन गरिसकेको ठाउँमा पनि त्यहाँ पनि नयाँ डल्लोहरू र अर्को ब्रेस्टमा पनि ट्युमरहरू जस्तो देखियो। अनि मैले उहाँलाई सोधेँ, तपाईँ पहिला राम्रै एउटा सेन्टरमा जानुभएको मान्छे पछि किन जानु भएन त, होइन? त्यहाँ गएर आफ्नो ट्रिटमेन्ट कन्टिन्यू गर्नु पर्थ्यो, उहाँले भनेअनुसारको एटलिस्ट टेस्टहरू गर्नु पर्थ्यो भनेर भने, होइन। अब यो चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ अलिकति ट्युमर चाहिँ फर्दर स्प्रेड भएको, रिकरेन्ट ट्युमर प्लस अब अर्को साइडमा पनि ट्युमर आएको देखिन्छ भनेर भने मैले उहाँलाई। उहाँले होइन अब मलाई जसरी भए पनि अब होइन हजुर ट्रिट गर्नु पऱ्यो, गर्नु पऱ्यो, बचाउनु पऱ्यो भन्नुभयो। अब हामीले फर्दर सिटी स्क्यानहरू गरेर पनि हेऱ्यौँ, होइन। हेर्दाखेरि चाहिँ अरू धेरै ठाउँमा पनि फैलिएको देखियो। She was a very young lady. अनि मैले भने उहाँलाई, अब मैले अपरेसन गरेर खासै त्यति फ्रुटफुल के पनि छैन, होइन, यसमा अपरेसन गरेर त्यति धेरै फाइदा के पनि हुँदैन। अब फर्स्ट भनेको अब अहिले मैले चाहिँ किमोको लागि नै पठाउँछु, एटलिस्ट मैले तपाईँलाई कम्प्लिटली क्योर चाहिँ गर्न सक्दिनँ, तर मेबी तपाईँको केही लाइफ स्प्यान जुन हुन्छ त्यो चाहिँ अलिकति इन्क्रिज गर्न चाहिँ सक्छु, होइन भनेर चाहिँ मैले उहाँलाई भनेँ। त्योपछि हामीले मेडिकल अन्कोलोजिस्टसँग चाहिँ हाम्रो टिम डिस्कस गऱ्यौँ, मेडिकल अन्कोलोजीमा पठाएँ। उहाँले फर्दर किमोथेरापीहरू स्टार्ट गऱ्यौँ। किमोथेरापीहरू स्टार्ट गरेपछि राम्रो पनि हुनुभयो, होइन। तर हामीलाई थाहा थियो खासै यो धेरै लामो समयको लागि होइन भनेर। र किमो सिद्धिएपछि चाहिँ हामीले फेरि फर्दर ओरल किमोहरूमा पनि राख्यौँ। उहाँ ठिकै हुनुहुन्थ्यो 4-5 महिना, 5-6 महिना। 7-8 मन्थ्स पछि चाहिँ उहाँ फेरि डिटोरिएट हुनुभयो। अनि त्यो पछि चाहिँ we lost हर, होइन। अब यसमा चाहिँ अब यो के भयो भनेदेखि प्रपर ट्रिटमेन्टतिर लागेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो, होइन। अहिले पनि कति गाउँतिरबाट कहीँ कहीँतिरबाट चाहिँ आयुर्वेदिक अनि यो कोही कोही जस्तै यो कोरियन थेरापी, होइन, यो के के थेरापीहरू भनेर चाहिँ यो डिफ्रेन्ट उसमा चाहिँ लागेर आउनुहुन्छ कि यस्तो खालको बिरामीहरू पनि आउनुहुन्छ। सो यो खालको बिरामीहरूमा चाहिँ हामीले कस्तो देखेको छ भनेदेखि त्यो अलिकति कम भएको जस्तो देखिन्छ इनिसियली, तर पछि चाहिँ मेबी 1-2 मन्थ्स पछि चाहिँ त्यो यस्तो नराम्रोसँग फ्लेयर अप हुन्छ कि त्यसमा हामीले फर्दर के गर्न नै गाह्रो हुन्छ कि त्यो एकदम एडभान्स केस एडभान्स भएर आउँछ कि त्यो ट्युमर। सो यस्तो केसहरूमा चाहिँ हामीले खास चाहँदा चाहँदै पनि त्यति धेरै गर्न सक्दैनौँ।
भनेपछि जस्तो क्यान्सरको शल्यक्रिया भइसकेपछि पनि रेगुलर फलोअपमा आउनु पर्यो पहिलो कुरा।
त्यो एकदमै इम्पोर्टेन्ट हो। हामीले हाम्रो हरेक क्यान्सर पेसेन्टलाई होइन, अपरेसन गर्यो, किमोथेरापी दियो, रेडिएसन दियो होइन, त्यो पछि चाहिँ हरेक पेसेन्टलाई चाहिँ 3-3 मन्थ्स, 3-3 महिना फलोअपमा बोलाउँछौँ। First 2 years, 2 to 3 years चाहिँ 3 महिनालाई 3-3 महिनामै देखाउनुपर्छ, किनभने कतिपय क्यान्सरहरू चाहिँ यो 2-3 इयर्समा चाहिँ रिकरेन्सहरू हुने चान्सेसहरू हुन्छ। त्यही भएर हामीले एकदम अर्ली उसमा राख्छौँ, सर्भिलेन्समा राख्छौँ। त्यो पछि चाहिँ हामीले 6-6 महिनाको फरकमा बोलाउँछौँ होइन। 5 वर्ष पुगिसकेको पेसेन्टहरू जो चाहिँ आफ्टर ट्रिटमेन्ट 5 इयर्स चाहिँ एकदमै जो सबै ओभरअल सबै राम्रो छ भनेदेखि त्यो पेसेन्टहरूलाई चाहिँ हामीले वर्षको एकचोटि बोलाउँछौँ। त्यो चाहिँ लाइफ लङ नै कन्टिन्यू हुन्छ।
सधैँ गर्नु नै
त्यो या वान्स अ इयर चाहिँ एटलिस्ट केही भए पनि नभए पनि आएर देखाउने, अनि सर्टन टेस्टहरू वर्षको एकचोटि चाहिँ हामीले गरेर चाहिँ हेर्छौँ।
भनेपछि हजुरले एउटा वर्ड भन्नुभयो रिकरेन्सको कुरा होइन, यो चान्सेस चाहिँ कतिको कमी र बढी छ, कसरी थाहा पाउने?
यो सबैजना आत्तिने डराउने भनेको थियो नि, क्यान्सर भनेकै के हो, यसले एउटा चाहिँ यो यसले लाइफ होइन एउटा ज्यानै लिन सक्छ होइन, अर्को भनेको चाहिँ यो चाहिँ फेरि फेरि आउन सक्छ, बल्झिन सक्छ या फैलिन सक्छ होइन। सो रिकरेन्स भनेको चाहिँ पेसेन्टको चाहिँ स्टेज अनुसार पेसेन्ट कुन स्टेजमा चाहिँ हामीलाई देखायो पेसेन्टले होइन, र कुन स्टेजमा पेसेन्टले प्रेजेन्ट गर्यो र पेसेन्टको चाहिँ कस्तो खालको ट्युमर हो त्यसमा चाहिँ फरक पर्छ होइन। सो अर्ली स्टेजमा आएको पेसेन्टहरूको चाहिँ भने नि अघि पनि मैले भनेन, प्रोग्नोसिसहरू चाहिँ आउटकमहरू चाहिँ राम्रो हुन्छ होइन, कम्पेरिटिभली रिकरेन्स चान्सेसहरू पनि कम हुन्छ र अर्को चाहिँ ट्युमरको टाइप अनुसार पनि फरक पर्छ।
भनेपछि सबै फर्केर आउँछ भन्ने पनि छैन अथवा हुँदै हुँदैन भन्ने पनि
सबै ट्युमर फर्केर आउँछ भन्ने छैन होइन। It's not compulsory that सबै ट्युमर फर्केर आउँछ, कतिपय ट्युमरहरू फर्केर आउँदैन। With very good treatment, proper treatment, timely treatment, timely diagnosis र treatment, they are almost curable.
अब यो सँगसँगै मलाई के सोध्न मन लाग्यो भने जस्तो हामीले स्तनपानको कुरा पनि गऱ्यौँ अघि होइन, अब एउटा मिथ छ नि हाम्रो समाजमा, जस्तो आमा बिरामी भएको छ, आमालाई ज्वरो आएको छ, रुगाखोकी लागेको छ भने दुध नखुवाउने, खुवाउनु हुँदैन भनिन्छ, के हो म्याम यो चाहिँ खासमा?
यो चाहिँ एउटा अब मिथ हो होइन। अब आमालाई रुगा लागेको छ भन्दैमा बच्चालाई खासै खुवाउनु हुँदैन भन्ने होइन, तर अलिकति सेफ्टी मेजर्सहरू चाहिँ आफूले चाहिँ उपयोग चाहिँ गर्नु पऱ्यो होइन। त्यसमा मास्कहरू लाउने, हातहरू राम्रोसँग धुने, सेनिटाइज गर्ने, त्यो गरेर आफ्नो र यो निपल एरियाहरू पनि क्लिन गरेर बच्चालाई खुवाउन चाहिँ मिल्छ।
खुवाउनै नहुने भन्ने
छैन, त्यस्तो खुवाउनै नहुने भनेको चाहिँ छैन। जस्तै कुनै कुनै प्रकारको औषधिहरू चाहिँ आमाले सेवन गरिरहेछ जुन चाहिँ दुधबाट बच्चालाई जान्छ होइन, अथवा कुनै डिजिजहरू छ भनेदेखि सर्टन कन्डिसन्समा चाहिँ हामीले चाहिँ ब्रेस्ट फिडिङ होल्ड गर्ने भन्छौँ। अदरवाइज यो सानोतिनो रुगाखोकीहरूमा खासै त्यस्तो ब्रेस्ट फिडिङ होल्ड गर्नुपर्ने चाहिँ हुँदैन।
भनिन्छ नि औषधिले गर्ने उपचार त एक ठाउँमा छँदैछ होइन, मनोबल एकदम दह्रो भएको मान्छेले चाहिँ रोगलाई जितेर बाँचेको छन् भन्ने कति उदाहरणहरू छ होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ, इमोसनल्ली स्ट्रङ हुने मान्छेले केही हदसम्म आफ्नो जिन्दगीको आयुलाई बढाउन सक्छ जो चाहिँ यो क्यान्सर पीडित छ भनिन्छ, हजुरलाई चाहिँ के लाग्छ म्याम, हो यो साँच्चीकै?
हो, मनोबल भनेको यो एकदमै ठुलो कुरा हो होइन। त्यही भएर मेरो पेसेन्ट्सहरूलाई चाहिँ मैले जेनरली फर्स्टमा हामीले क्यान्सर भनेर डायग्नोज भयो हाम्रो रिपोर्टमा आइसकेपछि होइन, एउटा भन्छ नि ब्रेकिङ ब्याड न्युज हो नि त इन अ वे यो त होइन, it's very difficult होइन, because कुन पेसेन्टले कसरी लिन्छ होइन, सबैजना एउटै प्रकारको हुँदैन, सबैजना स्ट्रङ हुँदैन होइन, र सबैको आफ्नो फ्यामिली इस्युजहरू हुन्छ। And when link to females होइन, स्पेसली यो बच्चाहरूको कुरा आउँछ होइन, मोर कन्सर्न भनेको आफ्नो बच्चाहरूको बारे, फ्यामिलीको बारे हुन्छ। त्यो इमोसनल ब्रेकडाउनलाई चाहिँ अब त्यो गाह्रो हुन्छ, त्यो सिचुएसन ह्यान्डल गर्न चाहिँ समटाइम्स it's really difficult होइन, पेसेन्टलाई काउन्सिल गर्न। अब पेसेन्ट आएर चाहिँ अब हामीले यो जब डिस्क्लोज गर्छौँ होइन रिपोर्टमा चाहिँ क्यान्सर आयो, मैले चाहिँ अब I personally feel म चाहिँ पेसेन्टसँगै कुरा गरेर she should know होइन अबाउट अ डिजिज। अब कतिपय चाहिँ बिरामी एटेन्डेन्टहरू आउनुहुन्छ पहिला होइन, रिपोर्टमा हामीलाई भनिदिनु सक्छ, पेसेन्टलाई नभन्नु भन्छ, तर पेसेन्टले चाहिँ किन जान्न जरुरी छ भने यो म्याटर अफ वान डे होइन होइन, यो त लामो ट्रिटमेन्ट चल्छ, अनि patient she should know what she is going through होइन, के हो त होइन यो ट्रिटमेन्ट, यो के भएको हो, आफ्नो रोग के हो, त्यसको बारे जान्न जरुरी छ होइन।
अनि आफूले त्यो जान्यो बुझ्यो पछि र प्रपर हामीले काउन्सिलिङ गरेपछि बल्ल पेसेन्टहरू चाहिँ अलिकति आफूलाई अलिकति होइन यसबाट चाहिँ we could होइन हामीले चाहिँ सर्भाइभ गर्छौँ, हामीले यसलाई कङ्कर गर्न पनि त सक्छौँ नि होइन, यसलाई लड्न सक्छौँ, जित्न सक्छौँ भन्ने एउटा होप चाहिँ आउँछ। तर पेसेन्टसँगै कुरा नगरिकन एकैचोटि अब अपरेसन गरेर लग्यो त्यो भनेको चाहिँ त्यो चाहिँ ठुलो साइकोलोजिकल ट्रमा हुन्छ पछि गएर होइन। सो पेसेन्टले चाहिँ first thing is patient should know about a disease। पेसेन्टले आफूलाई चाहिँ थाहा हुनुपर्छ आफ्नो रोगको बारे होइन, र थाहा पाउन जरुरी पनि छ। र त्यो पछि चाहिँ अब उसलाई उसमा ट्रिटमेन्ट के गर्ने त, अप्सन्सहरू पनि दिँदाखेरि समटाइम्स कस्तो हुन्छ, पेसेन्टले चाहिँ होइन म ब्रेस्ट प्रिजर्भ गर्ने भन्छ, कतिपय चाहिँ पेसेन्ट पार्टीले चाहिँ होइन हस्बेन्ड होस् या दाइ भाइले होइन पुरै निकालिदिनुहोस् भनेर पनि भन्छन् होइन। So it should be her decision, उसको बडी हो नि त, त्यो पेसेन्टको बडी हो, भोलिको दिनमा त त्यो उसले आफूले डिल गर्नु पऱ्यो नि त सोसाइटीमा होइन। सो she should decide होइन के गर्ने त होइन, whether I should preserve, whether I don't want to preserve होइन। कोही एकदमै एङ्सियस हुन्छ होइन निकालिदिनुहोस् मलाई भोलिको दिनमा नहोस् मेरो भनेर निकालिदिनुहोस् भनेर आउने बिरामीहरू पनि हुनुहुन्छ। तर यो फाइनल डिसिजन भनेको चाहिँ पेसेन्टको आफ्नो हुनुपर्छ होइन। सो त्यही भएर she should know। Next thing भनेको चाहिँ हामीले चाहिँ इनिसियली नै पेसेन्टलाई चाहिँ स्लोली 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 चाहिँ अब यसमा चाहिँ यति टाइम लाग्छ, यो प्रोसेस अलिकति लामो हुन्छ होइन, यसको मोड अफ ट्रिटमेन्ट चाहिँ लामो छ होइन, अब डिफ्रेन्ट मोडालिटिज अफ ट्रिटमेन्टहरू हुन्छ भनेर चाहिँ बुझाउँछौँ। सो त्यसरी चाहिँ स्लोली बुझाउँदाखेरि बिस्तारै बुझ्दै पनि जानुहुन्छ। र हस्पिटल एउटा इन्भाइरोमेन्टमा क्यान्सर सेटअपमा आइसकेपछि आफू जस्तै होइन डिफ्रेन्ट बिरामीहरू पनि भेट हुन्छ र त्यहाँबाट पनि अनि they talk होइन, सबैको आफ्नो आफ्नो एउटा स्टोरी हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ when they communicate A okay यो ठिक पनि त हुनसक्छ होइन, कति बिरामी फलोअपमा आइरहनु भएको हुन्छ। सो त्यसरी चाहिँ बिस्तारै चाहिँ एउटा मनोबल पनि बढ्दै जान्छ र मैले चाहिँ यसमा लड्न सक्छु भन्ने चाहिँ आफूलाई एउटा will power पनि आउँछ।
यस मोटिभेसन लिनको लागि आफ्नै वरिपरि छ सबै कुरा भनिन्छ नि होइन, आफू जस्तै पीडित देखेपछि ओहो मलाई मात्रै होइन रहेछ भन्ने पनि हुन्छ होला। तर यो केसहरू अहिले हामीले कुरा गर्दा पनि म आफै पनि कस्तो इमोसनल भइरहेको छु, हजुरहरूले हरेक दिन डिल गर्नुपर्छ यो कुरा होइन। मलाई यो कुरामा अझै मलाई कस्तो फिल हुन्छ भने एउटा महिला जसले आफूलाई साथसाथै आफू सँगसँगै एउटा परिवारलाई लिएर हिँडिरहेको छ होइन, उसलाई 81 स्तन क्यान्सर भयो तिमीलाई भनेर सुनाउँदाखेरिको माहौल त त्यो सोच्नै नसकिने भयो। अब त्यसपछि त्यो महिलालाई तिमी पिर नगर, हामी छौँ, तिमीलाई ठिक हुन्छ भनेर भन्ने मनोबल दिनका लागि पहिला त कसैको प्रेमी, कसैको श्रीमान, कसैको छोरा होइन, उहाँहरूको रोल कस्तो हुन जान्छ, कसैको बाबु दाजुभाइ कस्तो रोल हुन जान्छ उहाँहरूको चाहिँ त्यो प्यासनपट्टि?
यसो हुन्छ, अब पेसेन्ट अब सधैँ पेसेन्टलाई अब हामीले डिस्क्लोज गर्दाखेरि होइन पेसेन्टको फ्यामिली पनि त सँगै नै हुन्छ होइन। जसलाई आफूलाई परिरहेछ उसलाई त अब it's a big big thing होइन त्यतिखेर, र त्यो फ्यामिलीलाई पनि सँगसँगै हुन्छ। तर अब त्यो टाइममा चाहिँ त्यो टाइम भनेको चाहिँ फ्यामिलीले चाहिँ सपोर्ट गर्ने टाइम हो होइन। उहाँले चाहिँ अब आफूलाई त आफूलाई जस्तो फिल भए पनि त्यसलाई चाहिँ अलिकति भित्र लुकाएर भए पनि पेसेन्टलाई चाहिँ आफ्नो होइन आफ्नो आफ्नो काउन्टर पार्टनरलाई चाहिँ सपोर्ट चाहिँ गर्न चाहिँ एकदमै जरुरी छ। किनभने उहाँको सपोर्ट, फ्यामिली सपोर्ट भनेको एउटा एकदमै ठुलो सपोर्ट हो। हामीले भनेको चाहिँ एउटा होइन भर्बली दिने सपोर्ट, एउटा कम्फर्ट दिने हो, एउटा अलिकति त्यसलाई चाहिँ होइन एउटा होप दिने हो होइन। तर जुन एउटा फ्यामिली सपोर्ट हुन्छ त्यो चाहिँ एकदमै जरुरी छ र त्यसले गरेर चाहिँ पेसेन्टलाई चाहिँ धेरै यो ट्रिटमेन्ट पार्टमा र यो पछिको लाइफ चाहिँ धेरै सहज सहज गराउन चाहिँ यसमा चाहिँ फ्यामिलीको ठुलो रोल छ। र हरेक फ्यामिलीले चाहिँ काउन्टर पार्टले चाहिँ एज अ आफ्नो आफ्नो फ्यामिली मेम्बरलाई भइसकेपछि चाहिँ इमोसनली होइन सपोर्ट चाहिँ दिनु दिनु एकदमै जरुरी छ।
अब कति धेरै केसहरू डिल गरिसक्नु भएको छ होइन, कस्तो रेसियो भेटाउनुहुन्छ फ्यामिली सपोर्टिभ, पार्टनर एकदमै सपोर्टिभ भएको कि अब जेसुकै होस् के गर्न सकिन्छ
र धेरै जस्तो मैले अब देखेको धेरैजनाको फ्यामिलीहरू सपोर्टिभ नै हुनुहुन्छ होइन। रियली अब कति कतिको पार्टनर एकदम दिन रात आफै बसेर होइन हरेक कुरा गर्ने हेर्ने एकदमै supportive। The only very few patients मैले देखेको जुन चाहिँ हुन्छ नि जसको चाहिँ अब छोराहरूले अलिकति त्यति वास्ता नगरेको होइन त्यस्तो चाहिँ देखिन्छ। कतिको चाहिँ बाहिर हुन्छ, धेरैजनाको आजकल बाहिर हुन्छ फ्यामिली होइन, तर बाहिरबाट भए पनि आएर चाहिँ होइन बेला बेलामा आएर सपोर्ट गरेको चाहिँ देख्छ। तर मेजोरिटीको चाहिँ सपोर्टिभै देख्छु मैले फ्यामिली चाहिँ। Very few cases I still remember जुन चाहिँ अलिकति अनसपोर्टिभ खालको या अलिकति छोडेर गएको होइन त्यस्तो खालको पेसेन्ट्सहरू चाहिँ फ्यु मात्र हुनुहुन्छ।
हुन त अब यो टपिकमा पार्सियल भयो जस्तो पनि कमेन्टहरू आउला होइन। मलाई एकदम क्लियरिफाई गर्न मन लागेको कुरा चाहिँ जस्तो अहिलेको प्रेजेन्ट जेनेरेसन र हामीभन्दा माथिको एउटा जेनेरेसन, त्यहाँसम्म त केही हदसम्मको अवेरनेसको लेभल राम्रो पनि छ अनि ठाउँले पनि फरक पार्छ होइन। जस्तो सहरमा बस्ने, सहरको वरिपरि भएको, सदरमुकामको वरिपरि भएको व्यक्तिहरूसँग केही हदसम्म यो जनचेतनाको कुराहरू अलिक बढी पुगेको पनि हुन्छ। अब दुर्गम भेगबाट आउने पनि हुनुहुन्छ होला नि त पेसेन्टहरू होइन, उहाँहरूकोमा चाहिँ कस्तो केसेसहरू आउँछ म्याम?
दुर्गमबाट आउने पेसेन्ट्सहरू चाहिँ धेरै जस्तो एडभान्स केसेसहरू आउनुहुन्छ। कति ठाउँमा त अब त्यो राम्रोसँग गाडी नपुग्ने यस्तो ठाउँहरू पनि हुन्छ होइन, काठमाडौँ देखाउने भनेर पछि ल्याएको हुन्छ। अब कतिले चाहिँ अब यो आजकल अब फ्यामिली कोही बाहिर हुन्छ, त्यहाँबाट हेरेर अनि एकचोटि यहाँ गएर देखाऊ होइन भनेर त्यसरी आएको पेसेन्टहरू चाहिँ देख्छ। तर दुर्गमबाट आएको पेसेन्टहरू अलिकति चाहिँ एडभान्स स्टेजमा देखिन्छ। र अहिले जुन यो हाम्रो यो अलिकति यो डेभलप्ड सिटिजहरूबाट आएको पेसेन्टहरू हुन्छ, उहाँहरू चाहिँ अलिकति केही अप्ठ्यारो भयो भने आउने या सानोतिनो केही आफूलाई फिल हुँदा पनि आउने। मेबी अब यो जुन सोसियल मिडिया होइन, टिकटक भयो, फेसबुक भयो, अरू अरू डिफ्रेन्ट यो मिडियाहरूबाट चाहिँ जुन अलिकति अवेरनेस पुगेको हुनाले मान्छेहरूले एटलिस्ट एकचोटि चाहिँ फिल गरेर हेरौँ भनेर चाहिँ त्यो एउटा चाहिँ फिलिङ चाहिँ मान्छेहरूमा आएको जस्तो लाग्छ कि अहिलेको जेनेरेसनमा। अनि कति चाहिँ जसको चाहिँ बाहिर छोराछोरीहरू हुनुहुन्छ, किनभने बाहिरतिर त म्यान्डेट्री स्क्रिनिङ नै छ गभर्मेन्टकोबाट नै। सो त्यसले गर्दाखेरि चाहिँ बाहिर बसेको बच्चाहरूले चाहिँ यहाँ आफ्नो यहाँ भएको होइन आमाहरूलाई चाहिँ, आमा दिदीबहिनी आफ्नो फ्यामिली आफ्नो पार्टनरलाई चाहिँ एकचोटि गएर चाहिँ ब्रेस्ट चाहिँ देखाउनु, स्क्रिनिङ गर्नुहोस् होइन, यो 40-50 प्लसकोहरूको चाहिँ म्यामोग्राफी भए पनि एकचोटि गराउनुहोस् भनेर आएको धेरै जस्तो पेसेन्टहरू पनि हुनुहुन्छ।
केसेसहरू डिल गर्नुपर्दा हजुरले जस भ्यालीभन्दा बाहिर टाढा टाढाको केसेसहरूमा इमोसनल्ली ब्रेकडाउन हुने केसेसहरू कतिको हाई हुन्छ अनएक्सपेक्टेडली क्या? अनि अब ला अब मलाई यस्तो भयो, मेरो घरमा त अब मलाई मार्छन्, अब म कसरी बस्ने, कसरी बाँच्ने, मेरो त मलाई त अब निकाल्छन्, त्यस्तो केसेसहरू डिल गर्नु भएको छ?
त्यस्तो केसेसहरू मैले खासै त्यस्तो डिल गरेको छैन हुन्छ नि। बरु अब फ्यामिलीलाई त्योभन्दा पनि एज अ फिमेललाई अब मलाई यस्तो, अब मैले कसरी मैले घरमा चाहिँ यो न्युज कसरी भन्ने त होइन, त्यो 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 स्टेजमा चाहिँ हुनुहुन्छ कि मैले घरमा अस्तिदेखि मैले आइरहेको छु, देखाइरहेको छु, टेस्टहरू गराएको, मैले इन्फर्मै गरेको छैन, अब मैले के भन्ने, कसरी यसलाई उ गर्ने होइन, आफैले भन्छ नि मलाई नै क्यान्सर भयो हो कि भनेर आफै आफै डराई डराई देखाएर एक्लै आएर देखाउनेहरू पनि हुनुहुन्छ। सो त्यस्तो खालको पेसेन्ट्सहरू चाहिँ हुनुहुन्छ। तर जुन बाहिरबाट आएर मेरो फ्यामिलीले उ गर्ला त्यस्तो खालको त कमै छ खासै खासै हाम्रो पार्टमा।
तर अब इन डेप्थमा गयो भने कस्तो पेनफुल कुरा छ कि है। अब म आफू सफर गरिरहेको छु, मलाई केही हुनसक्छ नि त होइन, म रहन पनि सक्छु नरहन पनि सक्छु, अथवा केही जे पनि हुनसक्छ, तर मैले चाहिँ म के हुन्छु भनेर सोच्नुभन्दा अगाडि पनि ला मैले यो कुरा कसरी भन्ने, मलाई कुन तरिकाले हेर्छन् घरमा भन्ने त्यो एउटा त्यो पाथवे नै कस्तो गाह्रो छैन त फिमेलको लागि?
हो, त्यो गाह्रो छ। र सबैभन्दा गाह्रो भनेको चाहिँ यो कोर्स अफ ट्रिटमेन्टमा स्पेसिफिकली अघि नै हामीले सुरुमा कुरा गऱ्यौँ किमोको। हो, किमोथेरापी दिएपछि चाहिँ जब यो कपालहरू झर्छ होइन, अलिकति आफ्नो एउटा उनी बिग्रिन्छ, अनि प्लस एकदमै विकनेस पनि बढी हुन्छ त्यसको इफेक्ट्सहरूले गर्दाखेरि। त्यो फेजमा चाहिँ बिरामीहरूले चाहिँ धेरै जसो चाहिँ आफूलाई एकदमै आइसोलेट गर्ने होइन, अनि त्यो टाइममा चाहिँ एकदमै मोरली डाउन भएको चाहिँ देख्छु कि। तर अब हामीले चाहिँ उहाँहरूलाई भन्छौँ यो टेम्पोररी मात्र हो होइन, त्यो जुन कपाल झर्ने अनि यो सबै टेम्पोररी हो, पछि गएर फेरि कपाल आउँछ, फेरि एउटा यो सबै सिद्धिएपछि चाहिँ एउटा नयाँ लाइफ आउँछ होइन, एउटा नयाँ फेस आउँछ, एउटा नयाँ फेस र एउटा नयाँ लाइफ लिएर चाहिँ बाँच्ने, एउटा न्यू पर्सन भएर चाहिँ बाँच्ने हो भनेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ अलिकति प्रोत्साहन चाहिँ दिन्छौँ।
हजुर, क्यान्सर मात्रै होइन, कुनै पनि रोग आउँदाखेरि हामी महिलालाई, केटी मान्छेलाई हुने असरै म कस्तो हुन्छु भन्ने हुन्छ। चाहे हामीले भने पनि नभने पनि सौन्दर्य भन्ने कुरा एउटा पाटो नै हो, हामी जुन लिएरै जन्मेका छौँ होइन, हामी त्यसमा चाहेर नचाहेर धेरै नै कन्सियस छौँ अनि त्यो चिजले त म्याटर गर्छ नै होइन। अब मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो त्यो सौन्दर्य अघि नै हामीले त्यो आर्टिफिसियल जो त्यो कुरा गरौँ, त्यो पनि त्यसमै पर्यो एउटा होइन, कपाल झर्ने पर्यो, आइब्रोहरू झर्छ, यो सबै अब स्किनहरू नै पुरै चेन्ज हुन्छ होइन। त्यो चिजलाई एक्सेप्ट गर्न खोज्दा खोज्दै पनि के फिल भइरहेछ भने बाँच्ने मान्छेले चाहिँ त्यहाँसम्म सोच्न पायो, तर अघि हजुरले एउटा केस भन्नुभयो भने त्यस्तो केसेसहरू केयरलेसनेस अथवा अवेरनेसको कमीले अथवा फिनान्सियल बर्डनले गरेर जिन्दगी नै छोड्नु परेको केसेसहरू पनि छ। अब स्टडीले चाहिँ नेपालमा चाहिँ यो केस बढी देखाइरहेछ, क्यान्सर क्योर हुन सक्ने क्यान्सर हुँदा हुँदै पनि त्यो लेभल यति बढेर मान्छे नै नरहने केस पनि धेरै छ। अब नेपालमा यस्तो यो मोर्टालिटी रेट भनौँ न, यो हुनुको, हाई हुनुको कारण चाहिँ के छ म्याम?
यसमा अवेरनेस हो, होइन। पहिला हामीले हेर्दाखेरि जस्तै वेस्टर्न डेटाहरू युएसहरूको हेऱ्यो भनेदेखि, युएस, युकेको हेऱ्यो भनेदेखि न्युली डायग्नोज्ड केस सँगसँगै जुन मोर्टालिटी थियो त्यो पनि हाई थियो, होइन। जुन बिरामी चाहिँ ब्रेस्ट क्यान्सरबाट मृत्युहरू भइरहेको थियो त्यसको नम्बर पनि हाई थियो। तर अब अहिले चाहिँ त्यहाँ के भयो, त्यहाँ चाहिँ स्क्रिनिङ प्रोग्राम्सहरू एकदमै राम्रो भयो। गभर्मेन्टले चाहिँ मोर्टालिटी हाई भएको हुनाले के गर्यो, होइन, एभ्री इयर चाहिँ 40-45 इयर्स अबभले चाहिँ गर्नै पर्छ, त्यहाँ फोन आउँछ, होइन, यो they have to do, तिम्रो टाइम आयो, you have to get screened भनेर। सो त्यो टाइमली देखाउनै पर्छ, it's compulsory, होइन, म्यान्डेटरी चाहिँ यो एउटा क्याम्पेन छ त्यहाँनिर। सो त्यसले गर्दाखेरि के भयो, पेसेन्टहरू चाहिँ एकदमै अर्ली स्टेजमा डायग्नोज हुन थाल्यो, होइन। अर्ली स्टेजमा डायग्नोज भएपछि राम्रो ट्रिटमेन्ट भयो, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ मोर्टालिटी रेट, मृत्यु दर चाहिँ कम हुँदै गयो, होइन। अब हाम्रोमा चाहिँ अब अहिलेसम्म पनि त्यो म्यान्डेटरी स्क्रिनिङ भनेर चाहिँ आएको छैन। हाम्रोमा चाहिँ के भयो, हो जसलाई अलिकति अवेरनेस भयो, जो अलिकति अब शिक्षित भयो या आफ्नो फ्यामिलीको थ्रु थाहा भयो या होइन कसैले भनेर चाहिँ होइन देखाउनुपर्छ भनेर चाहिँ अब होइन देखाउनु भयो, उहाँहरूलाई चाहिँ त्यो अवेरनेस आएकोहरूमा चाहिँ अलिकति अब यो अर्ली स्टेजमा भयो। तर कति धेरै बिरामीहरू या मान्छेहरू हुनुहुन्छ हामीका जुन दुर्गम क्षेत्रमा, होइन, जसलाई क्यान्सर भएको होला र थाहा पनि छैन र यो क्यान्सर होला या क्यान्सर भनेको के हो भनेर थाहा नभएको पनि हुनुहुन्छ कि। सो अब यो चाहिँ यो लेभलको अवेरनेस चाहिँ चाहियो कि हाम्रोमा, होइन, अवेरनेस र स्क्रिनिङ प्रोग्राम चाहियो कि मोरओभर चाहिँ हाम्रोमा पनि त्यो स्क्रिनिङ प्रोग्राम्सहरू चाहिँ भयो भनेदेखि चाहिँ हामीले पनि एकदमै अर्ली केसेसहरू चाहिँ डिल गर्न सक्छौँ, होइन। त्यसमा चाहिँ हामीले होइन राम्रोसँग ब्रेस्ट बचाउन पनि सक्छौँ, धेरै ठुलो सर्जरी पनि गर्नु पर्दैन, सानो सर्जरी गरेरै ब्रेस्ट पनि मिलाउन सक्छौँ र पेसेन्टको जुन यो डेथ रेट छ, होइन, मोर्टालिटी रेट पनि कम गर्न चाहिँ सक्छौँ।
पहिलो भनेकै मान्छेलाई थाहा पाउने
थाहा पाउनु पर्यो। हो, फर्स्टमा यो ज्ञान हुनु पर्यो कि ब्रेस्टमा चाहिँ यस्तो क्यान्सर हुन्छ जुनले चाहिँ हामीलाई चाहिँ होइन पछि गएर चाहिँ हाम्रो लागि चाहिँ हार्मफुल हुन्छ, हाम्रो चाहिँ लाइफ होइन नै स्टेकमा आउँछ भनेर चाहिँ पहिला चाहिँ यो कुरा थाहा हुनु पर्यो। त्यो केही भयो भनेदेखि चाहिँ हामीले चाहिँ जाँच गराउनुपर्छ, देखाउनुपर्छ, होइन, केही टेस्टहरू गर्नुपर्छ भनेर यो एउटा अवेरनेस चाहिँ हुनु पर्यो।
हामी त कस्तो प्रिमिटिभ स्टेजमै छौँ अहिलेसम्म है। अब कस्तो कस्तो चिजहरूको प्रविधिहरूले कति विकास गरिसक्यो। अब विश्वमा हेर्नु पर्दाखेरि नै यही क्यान्सरलाई नै लिएर अझ स्तन क्यान्सरलाई नै मात्रै फोकस गरेर भएको डेभलपमेन्टहरू पनि कति धेरै छ, टेक्निकल डेभलपमेन्टहरू पनि होइन, थेरापीमै पनि कति धेरै भेराइटी छ। तर हामीलाई त अहिलेसम्म यस्तो हुन्छ है भन्ने कुरा पनि हामीले थाहा पाउने बनाउन सकेको छैनौँ, होइन। अब यसमा हामी सबैको रोल उत्तिकै इम्पोर्टेन्ट छ। तर अब हजुर एज अ स्पेसलिस्ट चाहिँ स्पेसल्ली एजुकेसन सेक्टर र गभर्मेन्ट वाइज के चाहिँ हुनुपर्छ सर्टन कुरा, सो that जति रेसियोमा अहिले मान्छेलाई थाहा भइरहेछ बढी थाहा हुन्छ, बढी जनचेतना फैलिन्छ, मान्छेले आफ्नो लागि सोच्न थाल्छ, यो केसहरू कम हुँदै जान्छ, हामीले भने जस्तो मोर्टालिटी रेट घटाउनलाई हामीलाई सहयोग गर्छ। के चाहिँ सर्टन कुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ म्याम?
फर्स्ट थिङ त यो जुन हाम्रो यो प्राइमरी एजुकेसनहरू छ स्कुलिङ्समा, होइन, स्कुलमा नै एउटा सर्टन लेभलमा चाहिँ यो त्यो लेभलबाट एउटा एजुकेसन चाहिँ दिनुपर्छ, होइन। जसरी आजकल चाहिँ जस्तै यो सेक्स रिप्रोडक्टिभ एजुकेसन्सहरू दिन्छ, होइन, त्यस्तै त्यो हेल्थ जस्तै यो ब्रेस्टको पनि, होइन, ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सर जुन कमन कुराहरू छ यो, होइन, भोलिको दिनमा चाहिँ हुनसक्छ, यो चाहिँ मेल फिमेल सबैलाई आइडिया हुनुपर्छ यसको बारे चाहिँ, होइन। सो त्यो स्कुलमा नै हामीले चाहिँ ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्नुपर्छ, होइन, एटलिस्ट एउटा बेसिक यो गर्नुपर्छ र केटाहरूलाई पनि थाहा हुनुपर्छ। सो एज अ मेल उहाँहरूले चाहिँ आफ्नो आफ्नो होइन आफ्नो आमा, आफ्नो दिदी बहिनी, आफ्नो वाइफलाई होइन त्यो नलेज त दिन सक्छ नि त, होइन, यस्तो चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ सेयर गर्न सकिन्छ। सो फर्स्ट थिङ चाहिँ स्कुलको लेभलबाटै सुरु गर्दा राम्रो, त्यो भएदेखि बेसिक लेभलबाट सबैलाई चाहिँ ज्ञान हुन्छ। एउटा एजुकेसन सेक्टरमा यो भयो। अब अर्को पछि अब यो हेल्थ सेक्टरमा भनेको चाहिँ स्क्रिनिङ प्रोग्राम्सहरू चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। एउटा त दुर्गमहरूमा चाहिँ अवेरनेसहरू भयो, अवेरनेस क्याम्पेन्सहरू चाहिँ एकदम फ्रिक्वेन्टली रन गर्नु पर्यो, होइन। र त्यो बाहेक चाहिँ नेपालमा पनि 40 एन्ड अबभको फिमेल्सहरूमा चाहिँ यो म्यान्डेटरी स्क्रिनिङ चाहिँ गर्नुपर्छ, होइन। र यो जस्तै यो ब्रेस्ट र सर्भाइकल क्यान्सरको लागि चाहिँ जुन भ्याक्सिन्सहरू आएको छ, यो भ्याक्सिन्सहरू लाउनु पर्यो, होइन, बच्चा यो एउटा सर्टन एजबाटै लाउनु पर्यो, त्यो चाहिँ म्यान्डेटरी हुनु पर्यो। सो यो यसरी चाहिँ हामीले एटलिस्ट ब्रेस्ट सर्भाइकल क्यान्सरको चाहिँ कम गर्न चाहिँ सक्छौँ र अर्ली डायग्नोज गर्न सक्छौँ कि, किनभने त्यसले चाहिँ भोलिको दिनमा ठुलो इम्प्याक्ट पर्छ।
जस्तो हामीले रुट लेभलबाट सुरु गऱ्यौँ भने केही भनौँ न 10 वर्षपछि यो चिजलाई हामीले फेरि यसरी डिस्कस गर्दाखेरि हामीसँग अरू टपिकहरू हुन जान सक्छन् त्यति बेला, होइन? रोल त इम्पोर्टेन्ट सबैको छ, होइन? तर हजुरले भन्नुभयो जस्तो स्कुलबाटै बच्चालाई सिकाएर पठाउँदाखेरि उसले आफ्नो लाइफको कुनै न कुनै स्टेजमा यो कुरा सम्झेर गर्न त सक्ने भयो नि त। त्यही भएर एजुकेसनको रोल, गभर्मेन्ट वाइज लिनुपर्ने इनिसिएसनको रोल एकदमै इम्पोर्टेन्ट छ है। अब म हजुरलाई एक दुईवटा टर्म नयाँ सुनिरहेको नयाँ टर्म, तर त्यो किन आवश्यक छ र कसरी आवश्यक छ भन्ने कुरा सोध्न चाहेँ। जस्तो मैले यो जेनेटिक टेस्ट भन्ने टर्म पनि भेटाएको छु, होइन? यो के हो म्याम?
यो जेनेटिक टेस्ट भनेको चाहिँ अब कुनै पनि अब यो क्यान्सर पेसेन्ट भयो, जस्तै ब्रेस्ट क्यान्सरको पेसेन्ट भयो, त्यसमा चाहिँ अब धेरै जसो चाहिँ एकदमै अर्ली एजमा चाहिँ ब्रेस्ट क्यान्सर भएको छ, होइन? या चाहिँ कुनै टाइपको चाहिँ यो जस्तै ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सर्सहरू भन्छ, जुन धेरै जसो चाहिँ फ्यामिलीमा चाहिँ रन गर्न सक्छ। सो त्यो फ्यामिलीले चाहिँ त्यो जिन्स क्यारी गरेको छ कि छैन, होइन? त्यसको लागि चाहिँ पेसेन्टलाई चाहिँ हामीले चाहिँ यो जेनेटिक पेसेन्ट चाहिँ डायग्नोज क्यान्सर भइसकेपछि चाहिँ यो जेनेटिक टेस्ट गराउँछ। सो जेनेटिक टेस्ट गराउँदाखेरि त्यो पेसेन्ट चाहिँ अब कि पोजिटिभ कि नेगेटिभ आउँछ। सो नेगेटिभ आयो भने चाहिँ सो उहाँले चाहिँ त्यो जिन्स क्यारी गरेको छैन, होइन? तर पोजिटिभ आयो भनेदेखि that means यो चाहिँ जेनेटिकली म्युटेटेड जिन्स भयो भनेपछि डिफेक्टिभ जिन्स चाहिँ उहाँकोमा भयो। सो यसले गर्दाखेरि चाहिँ यो अब क्यान्सर चाहिँ भयो, होइन? मेबी अब आफ्नो फर्दर जेनेरेसनबाट क्यारी गरेको पनि हुनसक्छ या आफ्नो जेनेरेसनमा आएर अब त्यो म्युटेसन्सहरू भएको पनि हुनसक्छ। अब त्यो भइसकेपछि चाहिँ उहाँको फर्दर फ्यामिली मेम्बर्सहरूमा भनेको इमिडिएट फ्यामिली मेम्बर्समा, होइन, त्यसमा उहाँको अब दिदीबहिनीहरू हुनसक्छ या आफ्नो बच्चाहरू हुनसक्छ, हो त्यसमा चाहिँ फर्दर क्यान्सर्सहरू चाहिँ भोलिको दिनमा हुने चाहिँ हुनसक्छ इफ त्यो फ्यामिली मेम्बरले पनि त्यो जिन्स चाहिँ क्यारी गरेको छ भने, होइन? सो त्यसको लागि चाहिँ अब आफूमा पोजिटिभ देखेपछि चाहिँ अब दिदीबहिनीहरूमा पनि त्यो टेस्ट गर्नु पर्यो या पछि बच्चाहरूमा पनि त्यो टेस्ट चाहिँ गरेर हेर्नु पर्यो। अनि अब if positive देखियो भनेदेखि उहाँहरूले चाहिँ एकदम अर्ली स्टेजबाट आफ्नो स्क्रिनिङ स्टार्ट गर्नु पर्यो, होइन? By the age of 25 years नै स्क्रिनिङ स्टार्ट गर्ने। अरूमा चाहिँ हामीले 40 वर्ष पुगेपछि चाहिँ स्क्रिनिङ स्टार्ट गर्ने भन्छौँ भनेदेखि उहाँहरूले चाहिँ 25बाटै स्क्रिनिङ चाहिँ स्टार्ट गर्ने, because chances of having breast cancer चाहिँ is high.
High, okay. अब अर्को टर्म इम्युनोथेरापी भनेर भनिन्छ, के हो यो चाहिँ?
इम्युनोथेरापी चाहिँ हामीले यो अब जस्तै यो किमो दिन्छ, होइन, त्यो पछि चाहिँ अब इम्युनोथेरापीहरू भनेर चाहिँ यो पनि एउटा पार्ट अफ यो क्यान्सर ट्रिटमेन्टमा यो चाहिँ बुस्टको लागि चाहिँ दिने हो यो। यसले चाहिँ एट the and, होइन, क्यान्सर सेल्सहरूलाई नै नियन्त्रणमा ल्याउनको लागि चाहिँ इम्युनोथेरापीहरू पनि दिने चलन चाहिँ टार्गेटेड थेरापीहरूमा चाहिँ आउँछ।
ओके, अब हामीले सबै फिमेल कन्सर्न भएर कुरा गऱ्यौँ, अघि नै हामीले मेलको पनि कुरा गरेका थियौँ, होइन? यो स्क्रिनिङ प्रोटोकल अब मेलमा चाहिँ कस्तो खालको हुन्छ म्याम, कसरी यसलाई चाहिँ अगाडि बढाउने?
मेलमा चाहिँ त्यस्तो अब हामीले म्यामोग्राफीहरू त गर्दैनौँ because they don't have, होइन, good amount of breast tissue. So मेलमा भनेको चाहिँ आफैले यसो छामेर हेर्ने, होइन, सेल्फ ब्रेस्ट एक्जामिनेसन हो। त्यस्तो केही फिल भयो भनेदेखि चाहिँ आएर देखाउने, होइन, त्यति मात्र हो। अदरवाइज त्यस्तो मेलमा चाहिँ रेगुलर स्क्रिनिङहरू भनेर चाहिँ एज सच हुँदैन, होइन, केही फिल भयो भने मात्र, किनभने the ratio is very less, होइन, it's very less हो कि मेलमा हुनसक्छ तर एकदमै लेस चान्सेस भएको हुनाले रेगुलर स्क्रिनिङ एज सच गराउँदैन। तर वान्स अ मन्थ जस्तै फिमेलमा गरे जस्तै उहाँहरूले पनि आफूले यसो छामेर हेर्ने बानी गरेको चाहिँ राम्रो, केही फिल भयो भनेदेखि आएर चाहिँ तुरुन्त देखाउनु पर्यो।
अब ट्रिटमेन्टको त एउटा अर्कै पाटो छँदैछ, होइन? काउन्सिलिङको पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ नि, हजुरहरूले दिने काउन्सिलिङ अझै इम्पोर्टेन्ट छ। अघि नै हजुरले एउटा केस सुनाउनु भयो, त्यहाँनिर खास काउन्सिलिङ भन्दा पनि त्यो चाहिँ अब मिसइन्टरप्रिटेसन अथवा के भन्ने अब ल्याक अफ प्रपर इन्फर्मेसन भएको भएर त्यस्तो केस हुन गयो, होइन? अब काउन्सिलिङको छुट्टै सेसनहरू चलाउनुहुन्छ हजुरहरूले कि के गर्नुहुन्छ जो चाहिँ भिक्टिम भइसकेको छ, अब this is not a big deal है, you can deal with this भन्ने कुरा बुझाउनको लागि त्यसको रोल कतिको इम्पोर्टेन्ट छ, कसरी चाहिँ यो कुरालाई रेगुलेट गर्नुहुन्छ?
काउन्सिलिङ भनेको हाम्रो यो मेडिकल फिल्डमै एकदमै इम्पोर्टेन्ट पार्ट हो, होइन, रिगार्डिङ सर्जरी, रिगार्डिङ यो डिलिङ विथ इमोसनल स्ट्रेस पेसेन्टको, होइन, यो चाहिँ काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामीले चाहिँ अब एज अ काउन्सिलिङ भनेर छुट्टै सेसनभन्दा पनि क्यान्सर पेसेन्टलाई चाहिँ अरू पेसेन्टभन्दा अलिकति धेरै टाइम नै दिएर चाहिँ काउन्सिल गर्छौँ, होइन। त्यसमा चाहिँ डे वानबाटै हो, इनिसियली नै जब हामीलाई चाहिँ अलिकति आइडिया हुन्छ, त्यहीबाट नै हामीले स्लाइटली हिन्ट दिन्छौँ and then we try to पेसेन्टलाई चाहिँ अलिकति उ गर्न खोज्छौँ कि यो चाहिँ होइन अलिकति सस्पिसियस खालको यो होइन, so that she is slightly prepared हुन्छ नि, भोलिको दिनमा चाहिँ अलिकति यस्तो न्युज चाहिँ आउन सक्छ है भनेर, because हामीले अझै इन्भेस्टिगेट गर्न बाँकी नै हुन्छ होइन। सो त्यो पछि अब फर्दर जब डायग्नोज हुन्छ त्यो त्यतिखेर हाम्रो एउटा मेन काउन्सिलिङ सेसन हुन्छ। त्यतिखेर चाहिँ हामीले काउन्सिल गर्छौँ, यो के हो, कस्तो हो, कुन स्टेजमा हुनसक्छ होइन, यसले गएर पछिको उसमा चाहिँ के असर गर्न सक्छ भनेर त्यसरी चाहिँ एउटा काउन्सिलिङ गर्छौँ। र पछि र ट्रिटमेन्टको फेजमा पनि बिचबिचमा गर्छौँ र बिफोर सर्जरी होइन, सर्जरी र सर्जिकल पार्टको लागि चाहिँ त्यो फेरि भिन्दै काउन्सिलिङ हुन्छ। हामीले के सर्जरी गर्छौँ त होइन, कस्तो खालको सर्जिकल अप्सन्सहरू हुन्छ होइन। कहिले कहिले त्यो पेसेन्टले they can also choose the options होइन, we give them open options, यस्तो यस्तो पोसिबिलिटीहरू हुन्छ र त्यसबाट आउने कम्प्लिकेसन्सहरू के हुनसक्छ, कति दिनको हस्पिटल स्टे हुन्छ, रिकभरी टाइम कति हुन्छ होइन, अनि त्यो पछि चाहिँ कसरी डिल गर्ने होइन, एन्ड you're not alone होइन, यसमा चाहिँ there are so many people involved with you। अनि it's just a matter of यो चाहिँ एउटा सर्टन एउटा फेज अफ लाइफ हो होइन, जुन चाहिँ अहिले अलिकति गाह्रो फेज अफ लाइफ चलेछ, मेबी फ्यु मन्थ्स होइन, 5-6 मन्थ्स होला, कसैलाई 7-8 मन्थ्स लाग्छ त्यो सबै होल ट्रिटमेन्ट चाहिँ कोर्स कम्प्लिट गर्न। तर त्यो पछि चाहिँ so there is a life after cancer too होइन। सो त्यसरी चाहिँ स्लोली हामीले चाहिँ काउन्सिल गर्दै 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 लान्छौँ।
मैले यो किन सोधेको भने मैले नेपालमा चाहिँ मेबी मेरो रिसर्च नपुग्या होला अझै पनि, मैले त्यस्तोहरू देखिनँ। तर मैले बाहिरको हेर्दाखेरि चाहिँ सेलिब्रेटीहरू नै, लिस्ट अफ सेलिब्रेटी जो चाहिँ क्यान्सर सर्भाइभर हुनुहुन्छ, उहाँहरूले नै अघि नै हजुरले फर्स्टमा रिफ्रेसमेन्टको फनको प्रोग्रामहरू यस्तो हुन्छ भन्नुभयो नि, हो त्यस्तो प्रोग्रामहरू धेरै भएको देखेँ क्या मैले हेर्दै जाँदाखेरि चाहिँ होइन। त्यसले पनि काइन्ड अफ एउटा मोटिभेसन क्या, ए म मात्रै हो र त्यस्तो चिनिएको, त्यस्तो ठुलो मान्छे, त्यस्तो सबैले मान्ने मान्छेलाई त हुँदो रहेछ, म पनि डिल गर्छु भन्नेवाला कन्सेप्ट ल्याउला। यो पनि एउटा काउन्सिलिङको पार्टमा
हो, यो एउटा काउन्सिलिङको पार्ट भयो यसमा चाहिँ। र त्यो बाहेक पनि कति गाह्रो भइरहेको हुन्छ पेसेन्टलाई होइन, किनभने हाम्रो काउन्सिलिङ र फ्यामिलीको सपोर्टले मात्र पनि पुग्दैन। सो त्यस्तोलाई चाहिँ हाम्रोमा पनि जस्तै नेपालमा पनि होइन, जस्तै यो क्यान्सर सर्भाइभर सोसाइटी ग्रुपहरू छ, डिफ्रेन्ट यो सोसल ग्रुप्सहरू छ कि, सो त्यस्तो ग्रुप्सहरूमा चाहिँ इन्भल्भ हुनुहोस् भनेर चाहिँ हामीले चाहिँ एडभाइस गर्छौँ। किनभने त्यो ग्रुपहरूमा इन्भल्भ हुँदा के हुन्छ, त्यहाँ चाहिँ आफू जस्तै सबै मान्छेहरू हुन्छ, डिफ्रेन्ट टाइपको क्यान्सर्सहरू चाहिँ लडेको जितेको होइन, सबैको आफ्नो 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 स्टोरिजहरू हुन्छ। सो त्यस्तो खालको मान्छेहरू व्यक्तिहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ कति यो हुन्छ नि एक्टिभिटिजहरू गरिरहनु भएको हुन्छ, अवेरनेस प्रोग्राम्सहरू दिइरहनु भएको हुन्छ, कति यो स्कुल लेभल्समा, कलेजमा, अनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि जस्तै यो फिमेल अर्गनाइजेसनहरूमा चाहिँ गएर, सो त्यो सोसल एक्टिभिटिजहरू गर्ने खालको यो अर्गनाइजेसन्सहरू पनि छ। सो त्यस्तोहरूसँग चाहिँ इन्भल्भ हुनुहोस् होइन, so because it will make your life easier। अनि त्यसरी चाहिँ they come out very strong।
त्यो किनभने हजुरले भन्नुभयो नि हस्पिटलमा आइसकेपछि चाहिँ आफू जस्तै अरू पनि देखेपछि मान्छेलाई अलिकति आँट पनि आउँछ।
त्यो इम्पोर्टेन्ट छ त्यो।
हजुरले भन्नुभयो जस्तो एउटा यस्तै ग्रुप छ, उहाँहरू यो क्यान्सर पीडित नै सबै सर्भाइभ गर्नुभएको ब्रेस्ट क्यान्सरबाट, उहाँहरू चाहिँ अहिले साउथ अफ्रिकामा टुरमा जानुभएको छ। मैले रिसेन्टली देखेको थिएँ कि हिजोतिर। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने मैले चिनेको दुईजना हुनुहुन्छ होइन, जसलाई हामीले माया मारिसकेका थियौँ कि हजुर भन्नुभयो जस्तो कपाल झर्ने, यो आइब्रो थिएन, एकदमै सुत्ने राख्ने कन्डिसन, तर but she is leading that group होइन। अनि त्यो हेर्दाखेरि चाहिँ इम्पोसिबल कि पनि छैन, एउटा चाहिँ इमोसनल स्ट्रेन्थ हुनु पनि एकदमै
त्यो एकदमै इम्पोर्टेन्ट हो। र मैले यो पेसेन्ट्सहरू I have seen them come out very strong।
एकदमै कस्तो ठ्याक्कै ट्रान्जिसन
छ, डिफ्रेन्ट पर्सन होइन आफ्टर ट्रिटमेन्ट चाहिँ। कस्तो भनेदेखि अब मैले यो कुरा त मैले लडेर जितिसकेँ, मैले एउटा नयाँ लाइफ पाइसकेँ भनेदेखि अब त मैले जे पनि गर्न सक्छु भन्ने एउटा त्यो एउटा will power, एउटा त्यो स्ट्रेन्थ होइन, एउटा त्यो करेज चाहिँ त्यो चाहिँ they come out very different।
यहाँ यही प्लेटफर्मबाट पनि म चाहिँ त्यस्तो ग्रुप, त्यस्तो अर्गनाइजेसनलाई चाहिँ thank you so much भन्न चाहन्छु, एकदमै त्यो मान्छेलाई म बाँचेर आएँ, म जे नि गर्न सक्छु भनेर सोच्ने बनाउनु नै कति ठुलो कुरा छ।
किनभने done a good job।
त्यो चाहिँ बढ्दै जाओस् क्या त्यस्तो ग्रुपहरू चाहिँ होइन। पर्सनल बेनिफिटको लागि काम गर्ने धेरै चिजहरू छ, तर त्यस्तो पनि बढ्दै जाओस् जसले गरेर हामी जस्तो महिलालाई कुनै पनि दिन केही पनि हुँदाखेरि जिन्दगी सकेको छैन भन्ने एउटा भान त दिन सकोस् न होइन। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि thank you नै भन्छु यहाँबाट। हजुरलाई एउटा कुरा नियर टु the एन्डसम्म एउटा कुरा सोध्न मन लाग्यो, सबै कुरा गरियो होइन, दुई तिनवटा कुरा इम्पोर्टेन्ट कुरा सधैँ हुन्छ मान्छेलाई, जस्तो एउटा जब सेक्युरिटीको कुरा होइन, अनि एउटा मेडिकल इन्सुरेन्सको कुरा, यो दुईवटा कुरा केही।
होइन भने पनि म्याटर एकदमै धेरै गर्छ। अब यस्तो कुनै मान्छे जसलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको छ, ऊ यसकै ट्रिटमेन्टको दौरानमा छ, अब यो दुईवटा चिजले पनि उसलाई कतिको असर गरिराखेको हुन्छ, हजुरलाई कस्तो फिल हुन्छ म्याम?
एउटा क्यान्सर पेसेन्टमा एउटा त यो भन्नुभयो होइन, हाम्रो यो मेडिकल मेडिकल इन्सुरेन्सहरू चाहिँ अहिलेको उसमा चाहिँ हेल्थ इन्सुरेन्सहरू चाहिँ I think सबैले लिनु जरुरी छ, होइन?
मेडिकल इन्सुरेन्स।
कुन बेला के हुन्छ थाहा छैन, होइन? तर यो हेल्थ इन्सुरेन्सहरू लिँदाखेरि चाहिँ धेरै कुराहरू कभर हुन्छ कि। एकैचोटि आएर जस्तै क्यान्सर पेसेन्ट भयो, होइन, अब सर्जरीमा खर्च लाग्ने, किमोमा लाग्ने, किमोको कुनै कुनै औषधिहरू एकदमै महँगो छ, होइन, त्यो भयो, रेडियोथेरापी, यो सबै गर्दाखेरि समटाइम्स 4-5 लाख, होइन, इभन अब कुनै सेन्टर्समा मेबी 6-7 लाख, 7-8 लाख पनि खर्च हुनसक्छ। सो यो एकैचोटि यो रकम जुटाउन चाहिँ हाम्रो सबै नेपालीलाई गाह्रो छ, होइन? र हाम्रो जुन गभर्मेन्टबाट जुन सहयोग छ, त्यो 1-1.5 लाखको सहयोग चाहिँ छ, होइन? सो एटलिस्ट एउटा इनिसिएट गर्नको लागि चाहिँ एटलिस्ट त्यो हामीसँग छ। तर इन्सुरेन्स भयो भनेदेखि चाहिँ धेरै कुराहरू कभर हुन्छ, सहज हुन्छ। सो हेल्थ इन्सुरेन्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो चाहिँ हामीले टाइममै लिन एकदमै जरुरी छ। र अहिले त गभर्मेन्टबाट पनि यो स्वास्थ्य बिमाहरू भनेर जुन आइरहेको छ त्यो स्किमहरू, होइन, त्यो चाहिँ मैले खास लिनुहोस् भन्छु सबैलाई।
अब यो त इन्सुरेन्सको मेडिकल पार्टको कुरा भयो। अब जब सेक्युरिटीको पनि एउटा त्यो के भने त फियर, काइन्ड अफ फियर हुन्छ नि, what would happen after this भन्ने पनि छ।
अब त्यो टाइममा because 5-6 months जब गर्न नमिल्ने पनि हुन्छ, because किमोथेरापीले गर्दाखेरि you can not go and work, होइन? किनभने आफू एकदमै विक भए हुन्छ। अब कति चाहिँ अनलाइन गर्नेहरूले गर्नु पनि भएको छ, होइन? बसेर वान विक जस्तो अफ लिएर अनि फेरि काम पनि गर्नुभएको छ। तर अब जब सिक्युरिटी भनेको it's all अब वेयर you work, होइन? आफ्नो इन्स्टिट्युसनले कतिको चाहिँ आफूलाई चाहिँ प्रोभाइड गर्छ, होइन, त्यसमा पनि डिपेन्ड गर्छ, होइन? But once you're over it, आफ्नो यो सबै फेज सिद्धिएपछि चाहिँ you're back to normal life, you can start your job, होइन? धेरै जस्तो मेरोमा कतिपय टिचरहरू हुनुहुन्छ, होइन? कतिपय चाहिँ अब कोही लयर पनि हुनुहुन्छ, होइन? They have one or two of them doctors as well, होइन? कोही ब्याङ्कर्सहरू हुनुहुन्छ। So everyone, they have slowly अलिकति ब्रेक लिएर चाहिँ they have started the job and I encourage them, जब चाहिँ स्टार्ट गर्नुहोस्, किनभने यत्तिकै बस्यो भनेदेखि मेन्टली धेरै कुराहरू आफ्नो दिमागमा आउँछ, होइन? अब त्यो एउटा पार्ट त सिद्धिसक्यो नि, अब भनेको फलोअप मात्र बाँकी हो, होइन? एभ्री इयर एउटा फलोअप मात्र गर्ने हो। सो त्यसको लागि चाहिँ यो होल आफ्नो चाहिँ लाइफ गर्नु हुँदैन। So start your job as early as possible. एकचोटि जबमा इन्भल्भ भएपछि they get busy, अनि यो कुरा धेरै सोच्ने टाइम पनि हुँदैन। They can carry out the job easily after
normal हुन एकदमै सकिन्छ।
सकिन्छ, डेफिनेटली नर्मल हुन सकिन्छ।
ओके, कस्तो हामीले एकदमै आज चाहिँ सबै यो एकदम इन्फर्मेटिभ कुरा मात्रै गऱ्यौँ, होइन? अब हजुरको साइडबाट सबै नेपाली महिलालाई दिनु पर्दाखेरि एउटा सन्देश के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबै नेपालीलाई चाहिँ मैले दिन जाँदाखेरि चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ आफ्नो हेल्थको लागि चाहिँ हामीले टाइम निकाल्नुपर्छ र स्पेसली एज अ फिमेल हामीले होल फ्यामिलीको बारे सोच्छौँ, तर आफ्नो बारे चाहिँ त्यति धेरै सोच्दैनौँ, आफ्नो लागि खासै टाइम निकाल्दैनौँ, होइन? मेबी डिफ्रेन्ट ओकेजन्स मिलाएर हुन्छ कि, होइन, या आफ्नो एउटा फ्रेन्ड सर्कलमा मिलाएर हुन्छ कि, आफ्नो लागि चाहिँ एउटा टाइम निकालेर चाहिँ आफ्नो टेस्टहरू चाहिँ, हेल्थ यो इस्युजहरू आफ्नोमा केही छ कि होइन, यो सबै लेभलको चेकहरू चाहिँ गराउनुपर्छ, बेला बेलामा गराउनुपर्छ। र स्पेसली ब्रेस्ट हेल्थ रिलेटेड चाहिँ आफूले महिनामा एकचोटि आफ्नो स्तनको जाँच चाहिँ गर्ने गर्नुपर्छ, होइन? It's very simple and you can just do it at home, होइन? एन्ड it doesn't cost, होइन? सो त्यो चाहिँ आफूले गर्नुपर्छ। एटलिस्ट त्यति मात्र गर्दा पनि केही सानोतिनो चेन्जेसहरू आफूलाई फिल भयो भनेदेखि चाहिँ तुरुन्त आएर चाहिँ देखाउनुपर्छ। र अर्को कुरा चाहिँ यो सबै ट्रिटमेन्ट चाहिँ अहिले चाहिँ नेपालमा नै उपलब्ध छ, होइन? हामीले नेपालमा नै यो सबै ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ, यसको लागि बाहिर जानु जरुरी छैन, होइन? विशेषज्ञकोमा आउनुभयो भनेदेखि यो सबै ट्रिटमेन्ट चाहिँ नेपालमै आफ्नै ठाउँमा बसेर चाहिँ एउटा कस्ट इफेक्टिभ वेमा, होइन, गर्न पनि सकिन्छ।
ओके, आजबाट सबैजनाले यति चाहिँ पक्का पनि सोच्नुहुन्छ होला है। म्याम, अब हामी एउटा सानो ऱ्यापिड फायर राउन्डमा जान्छौँ। हजुरलाई म केही क्वेसन गर्छु, सिङ्गल वर्डमा एन्सर दिँदा हुन्छ है। यस्तो कुनै अचम्मको प्रश्न हजुरलाई चाहिँ अपरेसन थिएटरमै कुनै पेसेन्टले सोध्नु भएको, यस्तो कुनै एकदम अचम्म कि के भने होला जस्तो भएको कुनै केही त्यस्तो इन्सिडेन्ट याद छ?
अपरेसनमा त होइन, तर त्योभन्दा पहिला नै धेरैले सोध्नुहुन्छ अहिले पनि, डाक्टर साहब, अपरेसन तपाईँले नै गर्नुहुन्छ नि होइन भनेर सोध्नु चाहिँ हुन्छ।
ओके, त्यो चाहिँ त्यो सोच्दा चाहिँ हजुरलाई के भइरहेछ जस्तो हुन्छ, होइन? यस्तो मेरो ड्युटी छ है भनेर राति कतै जानुभएको छ फिल्म हेर्न साथीहरूसँग, आज मेरो सिफ्ट छ है भनेर त्यसरी?
घरबाट एक दुईचोटि चाहिँ हामीहरू कपाल बुढाबुढी अब आज कहिले कहिले हामी मम ड्याडलाई नै भनेर चाहिँ आज चाहिँ हाम्रो अलिकति उ छ भनेर चाहिँ एकचोटि या दुईचोटि चाहिँ मुभी हेर्न चाहिँ गएको छौँ।
आज ड्युटी छ है भनेर। ओके, कुनै रोमान्टिक डेटमा जान मिल्यो तर बलिउड स्टारसँग, कोसँग जानुहुन्छ?
बलिउड स्टार, त्यो त सोच्नै पर्ने हुन्छ।
अब हलिउड भने पनि हुन्छ अथवा नेपालको भने पनि हुन्छ, नो प्रब्लम।
हेर्नु, मेरो त दिमागमा कोही पनि आएन।
ठिक छ, बरु डक्टर भने भए चाहिँ भन्नुहुन्थ्यो होला हजुरले, होइन? डक्टर बन्न एकदम सजिलो लाग्यो कि हजुरलाई श्रीमती बन्न सजिलो लाग्यो?
यो दुइटै एकदमै गाह्रो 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 कुरा हो, किनभने दुइटैको एउटै हुन्छ नि, एउटा डिफ्रेन्ट पाथवे छ, होइन? तर यो दुइटैलाई ब्लेन्ड गर्न चाहिँ त्यो पनि एकदमै गाह्रो कुरा हो। तर त्यसलाई चाहिँ अझ गर्न म एकदम ट्राई चाहिँ गरिरहेको छु, होइन, and I'm trying my best। तर एज अ श्रीमती पनि एउटा त्यसको आफ्नै एउटा ऊ छ, होइन, च्यालेन्जेसहरू छ र as a doctor, as a female surgeon specifically यो फिल्डमा आउटस्ट्यान्ड गर्न पनि यसको आफ्नै डिफ्रेन्ट च्यालेन्जेसहरू छ।
गाह्रो धेरै
Both are very difficult.
Difficult. अब साथीभाइको माहौलमा डक्टर होइन, ल आज बिल तिर भनेर तिर्नु पऱ्यो कि एकदमै महँगो बिल तिर्नु परेको छ कि छैन हजुरले, तिमी नै तिर न भनेर?
हाम्रोमा जेनरली साथीभाइहरू जाँदाखेरि चाहिँ हामीले क्युमुलेटिभै तिरेर हुन्छौँ, होइन? त्यस्तो त्यस्तो खासै हुँदैन, तर मेबी या एक दुईचोटि चाहिँ we have paid.
तिमी त डक्टर हो नि, तिर न भन्ने चाहिँ पर्छ।
तिमीलाई के छ र, तिमी त गर्न सकिहाल्छौ नि।
के कमी छ र भन्ने कुरा हुन्छ नि। हजुरलाई एकदमै यस्तो मनपर्ने खानेकुरा जुन चाहिँ भएन भने त मेरो जिन्दगी एकदम निरसै हुन्छ जस्तो लाग्ने खानेकुरा के हो हजुरको लागि?
चिकन।
ओके, स्टेथोस्कोप चाहिँ झुन्ड्याउन सजिलो कि कुर्ता सुरुवालको सल लाउन चाहिँ सजिलो?
अब एज अ सर्जन त हामीले स्टेथ पनि झुन्डाउँदैन खासै भनेदेखि, होइन, त्यो फिजिसियनले हो, होइन? तर मलाई सल पनि झुन्डाउन चाहिँ खासै ऊ लाग्दैन, त्यति इच्छुक व्यक्ति चाहिँ होइन म। मलाई बरु लुज फिटिङ क्लोथ्स लाएर I would be comfortable to walk.
Okay, जस एप्रोन लाएर हिँड्दा बरु ठिक छ, होइन त, सल लाउनुभन्दा। ओके, साथीहरूसँगै मिलेर कलिग बिच नै गर्नुभएको यस्तो एउटा कुनै प्र्याङ्क याद छ?
प्र्याङ्क त हामीले धेरै गऱ्यौँ होला, होइन, आफ्नो आफ्नो टाइममा। स्पेसली हामीले यो एज अ मेडिकल स्टुडेन्ट चाहिँ हामीले पढ्दाखेरि हामीसँग चाहिँ त्यो बोन्सहरू हुन्थ्यो, होइन? हामीले बोन्सहरू लिएर पढ्थ्यौँ, त्यो यो स्कल बोन्स पनि हुन्थ्यो, अनि त्यो यो के अरे यो लङ बोन्सहरू पनि हुन्थ्यो, होइन? अनि या एकचोटि चाहिँ हामीले हाम्रो साथीलाई फोन गरेर रुममा बोलायौँ। अनि उसको रुम चाहिँ अलिकति पर थियो कोरिडोरमा उता। अनि हामीले चाहिँ के गर्यो, हाम्रो रुममा चाहिँ त्यो सेटअप गऱ्यो कि त्यो स्कललाई चाहिँ। अनि त्यहाँ बिचमा चाहिँ हामीले त्यो टर्च राख्यो कि, टर्च चाहिँ रेड बालेर, अनि लाइट सबै अफ गरिदियो कि, अनि बोलायो कि, एन्ड सी केम सडनली, होइन? अनि त्यहाँबाट हामीले चाहिँ छिटो आऊ छिटो, हाम्रो रुममा हेर न के भयो के भयो भन्दै, अनि त्यहाँबाट बिचरा ऊ आयो। अनि she suddenly open the door अनि सी सो स्केयर्ड कि बिचरा यस्तो आत्तियो, करायो, होइन? अनि हामी चाहिँ हाँस्यो, हामीहरू दुई तिनजना थियो, हामी चाहिँ एकदमै हाँस्यौँ। अनि so that was one of the incident.
त्यो चाहिँ एकदम याद आउँछ हजुरलाई, त्यो शरारतको एउटा केही पाटो सम्झिनु पर्दा। तर त्यस्तो भएन भने त कलेज लाइफ रमाइलो हुँदैन नि फेरि, होइन?
रमाइलो हुँदैन।
हजुरको वरिपरिको साना कजनहरू अथवा भाइ बहिनीहरू कोही पनि, होइन, यसो सम्झाउँथे भनेको नमानेपछि धेरै भनेको नमान्ने होइन, अहिले डक्टरकोमा लगेर सुई लगाइदिन्छु भनेर भन्नुहुन्छ कि भन्नुहुन्न, के भन्नुहुन्छ?
मैले भन्दा पनि मेरो भाइ बहिनीले नै भन्छ, बच्चाहरूलाई मानेन भनेदेखि ऊ डक्टर हुनुहुन्छ है, उहाँले अब इन्जेक्सन लगाइदिनुहुन्छ भनेर चाहिँ।
त्यसको फाइदा चाहिँ त्यहाँ चाहिँ भइरहेछ। अब लास्टमा मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ हजुर?
फर्स्ट अफ अल त तपाईँसँग कुरा गर्दाखेरि तपाईँको नेपाली चाहिँ एकदमै राम्रो लाग्यो, किनभने म चाहिँ त्यति फ्लुएन्टली, त्यति राम्रोसँग हुन्छ नि नेपालीमा सबै कुरा चाहिँ व्यक्त गर्न चाहिँ खासै सक्दिनँ जस्तो लाग्छ। मोरओभर अलिकति अब त्यो आउँछ, होइन, नेपाली भए पनि त्यो प्रष्ट वेमा र सबै त्यो हुन्छ नि त्यो एउटा शैलीमा चाहिँ I don't think I'm so good at it like you, होइन?
Thank you.
अनि तपाईँले चाहिँ एउटा जस यो ब्रेस्टको बारे एउटा राम्रो स्टडी गरेर चाहिँ एउटा सबै राम्रोसँग प्रिपेयर गरेर एउटा हुन्छ नि गर्नुभएछ, त्यो पनि ठुलो कुरा हो र टाइप अफ अवेरनेस, होइन, एउटा दिन खोज्नु भएको छ, त्यसको लागि पनि म एकदमै थ्याङ्कफुल छु।
Thank you so much. अब हामी चाहिँ एन्डमा छौँ, होइन? यो टाइमको लागि अफकोर्स म एकदमै थ्याङ्कफुल छु। साथसाथै आज।
हाम्रो यो भेट चाहिँ हाम्रो लागि मात्रै होइन, यो तमाम ती महिलाहरूको लागि बनोस् जसले कति कुरा यहाँबाट थाहा पाउनुहुन्छ र हजुरसँग, हजुरहरू जस्तै अरू व्यक्तिहरूसँग पनि पुग्नुहुन्छ, जीवनलाई चाहिँ स्वस्थ बनाउन एकदमै अगाडि लाग्नुहुन्छ। त्यसको लागि फेरि पनि thank you so much भन्न चाहन्छु। फेरि पनि यसरी नै हाम्रो भेट होस्।
Thank you.
नमस्कार। उहाँ हुनुहुन्थ्यो हामीसँग डाक्टर बनिरा कार्की, जोसँग आजको भेटघाट कुराकानी यति लाभदायक रह्यो कि यसको प्रतिफल छिटै मिल्नेछ। परिवारको ख्याल गर्छौँ, रुचि अभिरुचिको ख्याल गर्छौँ, हरेक कुराको ख्याल गर्छौँ, आफूले आफ्नो ख्याल गर्न हामी बिर्सिन्छौँ। यति चाहिँ हामीले पक्कै गर्नुपर्छ। भनिन्छ नि, आफू रहेदेखि जगत रहन्छ। त्यसैले सम्पूर्ण महिलालाई के भन्न चाहन्छु भने आफ्नो शरीरले, आफ्नो अङ्गले के सङ्केत दिँदैछ त्यो हामीले थाहा पाउनुपर्छ र डर र भयभित्र लुकेर बस्नुभन्दा पनि कसैलाई लिएर, कसैलाई नलिकन तपाईँ त्यहाँ ठाउँमा पुग्नुपर्छ जहाँ तपाईँलाई के भएको भन्ने जानकारी हुन्छ। आफूलाई स्वस्थ राख्न एकदमै आवश्यक छ। आजको गफगाफ रियल स्टोरी टाइममा यस्तो रह्यो। यस्तै गरी अरू विशिष्ट व्यक्तित्वहरू जसले जीवनको त्यो पर्दा हटाउन सहयोग गर्न सक्नुहुन्छ, कस्तो व्यक्तिलाई देख्न चाहनुहुन्छ, कसलाई ल्याए हुन्थ्यो भन्ने सोच्नुहुन्छ, हामीलाई कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री नेउपाने फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हामीलाई रिपिटेडली हेर्दै गर्नुहोला। हस्त, नमस्कार।